तपाईँको नाउँलाई धन्यवाद।
Oh,
प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया। प्रभु, हामी तपाईँलाई यस बिहानको घडी फेरि पनि तपाईँलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँलाई धन्यवाद दिन्छौँ। र दिनुभएको प्रभु यो समयको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि रहिरहन्छ। तपाईँ हाम्रो प्रभु, हाम्रो परमेश्वर कहिले पनि बदलनुहुन्न अनि प्रभु कहिले पनि बदलन भएको छैन पनि। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको अनि प्रभु यो समयको लागि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। अनि यस बिहानको घडी प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि हाम्रो सम्पूर्ण जीवनलाई, हाम्रो प्यारो प्रभु आज साँच्चै नै हाम्रो शरीर भयो, हाम्रो प्राण भयो, हाम्रो आत्मालाई हामी तपाईँको वेदीमा अर्पण गर्छौँ। विशेष गरी शरीरलाई, शरीरमा भएको सबै प्रकारको आज प्रभु लालसा, अभिलाषा, इच्छा, आकाङ्क्षा, हाम्रो कल्पना, हाम्रो माग, हाम्रो अन्तर्विन्ती, प्रार्थना, हाम्रो स्व इच्छा, हाम्रो कल्पना, हाम्रो मन, हाम्रो विचार, हाम्रो धारणा, हाम्रो बानी व्यवहार, सबै कुरो प्रभु तपाईँको अनि वेदीमा हामी प्यारो प्रभु अर्पण गर्छौँ, ताकि प्रभु म होइन तर ख्रीष्ट ममा जिउन सकेको होस् प्रभु, ताकि हामी होइन तर ख्रीष्ट हामीमा जिउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। किनभने म मेरो अस्तित्वदेखि लिएर प्यारो प्रभु मेरो शरीर त सबै एक दिन धुलो भएर या त प्यारो प्रभु आज मेटेर अनि प्यारो प्रभु आज हराएर बिलेर जान्छ प्यारो प्रभु। तर म भित्र भएको प्राण जो छ र आत्मा जो छ अनि प्रभु त्यो चाहिँ तपाईँमा फर्केर जानुपर्छ। र एक दिन प्रभु तपाईँको उपस्थिति अघि खडा भई अनि प्रभु आज हरेक कुरोको हिसाब किताबहरू हामीले दिन पर्छ। र सो प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी प्रभु हाम्रो शिरहरू झुकाउँदै तपाईँ हाम्रो परमेश्वरलाई आदर, इज्जत, सम्मान र दण्डवत गर्दै अनि प्यारो प्रभु, तपाईँको उपस्थितिमा आज प्यारो प्रभु, हामी तपाईँको छोराछोरीले, तपाईँको प्रजाले, तपाईँको जातिले यदि तपाईँको विरुद्धमा कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू प्रभु गरेको छ भने भन्दैनौँ, अवश्य नै गरेको छ। र सो प्रभु हामी तपाईँको उपस्थितिमा आएर प्रभु क्षमा माग्छौँ। तपाईँको आलो रगत जो प्यारो प्रभु तपाईँले आज हाम्रो जातिको निम्ति पनि प्रभु आज त्यो कलवरीको क्रुसमा तपाईँको हातहरू टाँगिँदै गर्दाखेरि, तपाईँको खुट्टाहरूमा किल्लाहरू ठोक्दै गर्दाखेरि, तपाईँको शिरमा त्यो मुकुट लाउँदै गर्दाखेरि, आज प्यारो प्रभु त्यो कोखामा भालाले हिर्काउँदै गर्दाखेरि र कोर्रा लाउँदै गर्दाखेरि प्रभु आज हाम्रो जातिको पनि सबै प्रकारको पाप अधर्मदेखि लिएर रोग र बिमारहरूदेखि लिएर हाम्रो प्रभु थोत्रे थाङ्ने व्यवहार, हामीमा भएको श्राप र बन्धनका कुराहरू, सबै प्रकारको परम्परा र पिता पुर्खाबाट आउने र बग्ने त्यो श्राप र प्रभु त्यो परम्पराका कुराहरू, सबै यी कुराहरूलाई लिएर पनि प्रभु तपाईँ त्यो समयमा परमेश्वर पिताजी यसरी प्यारो प्रभु त्यो कलवरीको क्रुसमा आज चढ्नुभयो। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो जातिको निम्ति सबैभन्दा ठुलो र उत्तम बलिदान चाहिँ तपाईँ हुनुहुन्छ। आज हाम्रो जातिको निम्ति सबैभन्दा बहुमूल्य रत्न चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। आज हाम्रो जातिको परमेश्वर चाहिँ आज येशू हुनुहुन्छ। हाम्रो जातिलाई माया गर्ने, वास्ता गर्ने, हेरचाह गर्ने, हाम्रो जातिको दिनहुँ प्यार प्रभु रक्षा गर्ने परमेश्वर चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। आजको दिन यो समयमा प्रभु हामी हाम्रो ठाउँमा सुरक्षित छौँ भने, आजको दिनमा प्रभु यो ठाउँमा प्रभु आज हामी स्वस्थ छौँ भने, आज प्रभु यो ठाउँमा प्रभु आज यदि हाम्रो सबै कुरोको खाँचोहरू पुरा भएको छ भने, अनि यो चाहिँ प्रभु सबै तपाईँको फेभर हो, तपाईँको निगाह हो प्यारो परमेश्वर। आज हामीमाथि, हाम्रो जातिमाथि, हाम्रो परिवारमाथि, हाम्रो मण्डलीमाथि, आज हामी एक एकजना माथि प्रभु तपाईँको कृपा, तपाईँको दृष्टि, तपाईँको प्यारो प्रभु अनुग्रह र तपाईँको करुणाले गर्दाखेरि प्रभु हामी जो छौँ, जहाँ छौँ प्यारो प्रभु, आज प्रभु हामी क्षमा माग्छौँ यस बिहानको घडी आज धेरै कोही समयमा प्रभु आज कमजोर र शिथिल अवस्थामा भएको कारणले गर्दाखेरि प्रभु हामी मानिसहरूमाथि भर पर्यौँ। हामी प्यारो प्रभु हामीले मानिसहरूमाथि प्यारो प्रभु भरोसा गर्यौँ। हामीले प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्यारो प्रभु नगर्न पर्ने कार्यहरू प्रभु हामीले गर्यौँ। प्यारो प्रभु आज हामीले शासकहरूमाथि भर पर्यौँ, आज सरकारमाथि हामीले भर पर्यौँ, आफ्ना साथीभाइहरूमाथि भर पर्यौँ, आफ्नो परिवारको सदस्यहरूमाथि भर पर्यौँ। प्यारो प्रभु घमण्ड गर्यौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै प्यारो प्रभु हामीले आफ्ना झुन्डहरूमाथि भर पर्यौँ। तर प्रभु तपाईँको वचनले चाहिँ भन्दछ आज प्यारो प्रभु आज तपाईँमाथि विश्वास गर्ने प्यारो प्रभु, आज तपाईँमाथि भरोसा गर्ने प्यारो परमेश्वर पिताजी, र जो चाहिँ तपाईँको उपस्थितिमा आउँछ प्यारो प्रभु, यदि विश्वाससित प्यारो प्रभु आज आएन भने प्रभु आज उसले तपाईँको अघि प्रभु आज साँच्चै नै हामीले तपाईँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। किनभने प्रभु आज तपाईँको वचन अनुसार प्यारो प्रभु हरेक जो जति पनि तपाईँको उपस्थितिमा आउँछ प्यारो प्रभु आज विश्वाससित आउन पर्छ। अनि परमेश्वरले चाहिँ आज साँच्चै नै जाँच्नुहुन्छ र सो हाम्रो खोजी अनुसार प्यारो प्रभु आज तपाईँले हामीलाई त्यही अनुसारको प्रतिफल र इनाम प्रभु तपाईँले दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको उपस्थितिमा यस बिहानको घडी फेरि पनि तपाईँको मुहार हेर्नलाई आएका छौँ प्रभु। फेरि पनि तपाईँको उपस्थितिमा प्यारो प्रभु प्रवेश हुनको लागि हामी आएका छौँ। फेरि पनि प्रभु त्यो महापवित्र स्थानभित्र जहाँ चाहिँ प्रभु तपाईँको उपस्थिति छ, जहाँ चाहिँ तपाईँको महिमा छ प्रभु, जहाँ चाहिँ तपाईँको सुरक्षा छ, अनि जहाँ चाहिँ सबै प्रभु अनन्तता छ प्रभु, आज त्यो ठाउँमा प्रवेश गर्नको निम्ति तपाईँले हामीलाई अनि परमेश्वर पिताजी बोलाउन भएको छ भनिकन हामी विश्वास गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। तपाईँलाई प्रभु हामी धन्यवाद दिन्छौँ यो समय जो तपाईँले हामीलाई अनि दिन भएको छ। र प्रभु यस बिहानको घडी फेरि पनि हाम्रो जातिलाई, आज हाम्रो छोराछोरीलाई, हाम्रो आमा बाउहरूलाई, हाम्रो प्रभु नानीहरूलाई, हामी आफैले हरेकले, आज मण्डलीले, हाम्रो अगुवाजनहरूले, हाम्रो देशका लिडर्सहरूले, शासकहरूले, अधिकारीहरूले, आज सृष्टिले प्यारो प्रभु आज साँच्चै नै तपाईँको विरुद्धमा गरेका पाप र अपराधको लागि प्रभु हामी यस बिहानको घडी तपाईँको उपस्थितिमा आएर प्रभु तपाईँलाई क्षमा माग्छौँ। हामी क्षमा माग्छौँ। आज हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप र अपराधको लागि, हाम्रो जातिले गरेको अधर्म र पापको लागि प्यारो प्रभु, हाम्रो जातिले गरेका प्यारो प्रभु आज बेविचारको लागि, कुविचारको लागि, भ्रष्टाचारको लागि प्यारो प्रभु, हाम्रो जातिले प्यारो परमेश्वर गरेका प्यारो प्रभु आज सबै प्रकारका प्यारो प्रभु आज विरुद्धका काम र कार्यहरूको लागि प्यारो परमेश्वर पिताजी हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ प्यारो प्रभु। आज हाम्रो आमा बाउहरूले गरेका गल्ती र भुलहरू, हाम्रो छोराछोरीहरूले तपाईँको विरुद्धमा आज लुकी लुकी प्यारो प्रभु छक्क्याई लन्ड्याई प्यारो प्रभु उनीहरूले गरेका गल्ती र भुल र पाप अपराधहरू, हाम्रो जवान छोराछोरीहरूले, हाम्रो साना साना बालकहरूले प्यारो प्रभु आज अटेरी र ढिटहरू अनाज्ञाकारीहरू भइकन आज हामी आफैले पनि प्यारो प्रभु आज यसरी विद्रोही भइकन, हट्टी र ढिट भइकन, अहङ्कार र घमण्ड गरिकन प्रभु हामीले तपाईँको विरुद्धमा गरेका आज गल्ती र भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ। प्रभु हामी क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी, हामी तपाईँलाई क्षमा माग्छौँ र प्रभु तपाईँको उपस्थिति अघि आए हामी पश्चाताप गर्छौँ। आज हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका आज प्यारो प्रभु आज एक एकवटा गल्ती, भुल र पाप अपराध प्यारो प्रभु आज जसको कारणले गर्दाखेरि हाम्रो भूमिहरू श्रापित छ प्यारो प्रभु, आज जसको कारणले गर्दाखेरि प्यारो परमेश्वर पिताजी आज हामी हेपिएका छौँ, हेला भएका छौँ प्यारो प्रभु, आज ठट्टा र निन्दा र आलोचनाको प्यारो प्रभु आज कारण भएको छ प्यारो प्रभु। आज साँच्ची नै यो क्षेत्रमा प्रभु तपाईँको उपस्थिति अघि आए हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, तपाईँलाई क्षमा माग्छौँ प्यारो परमेश्वर। आज साँच्ची नै हाम्रो जातिले तपाईँको नाउँको विरुद्ध, आज सृष्टिको विरुद्ध, आज प्यारो परमेश्वर यसरी तपाईँको व्यवस्थाको विरुद्ध प्यारो प्रभु र अरू जातिहरूको बिचमा आज प्यारो प्रभु आज साँच्ची नै शासकहरूको विरुद्धमा, आज प्यारो प्रभु आज विभिन्न अरू जातिहरूको विरुद्धमा गरेका गल्ती, भुल र रक्तपात र पाप र अपराध र व्यभिचार र भ्रष्टाचार प्यारो प्रभु, अनि साँच्ची नै प्यारो प्रभु आज हाम्रो जाति चाहिँ जसरी वचनमा प्रभु आज लेखे झैँ प्यारो प्रभु आज एउटा वेश्या झैँ प्यारो प्रभु हाम्रो जाति प्यारो प्रभु तपाईँको उपस्थितिमा भएका छ प्यारो प्रभु, जसले सबै कुराहरू बेचे प्यारो प्रभु, जसले प्रभु आफ्नो इज्जत मान प्यारो प्रभु तपाईँले दिनुभएको सम्मानदेखि लिएर प्रभु सबै कुरोलाई प्यारो प्रभु आज बेचेर व्यापार गरे प्यारो प्रभु, र जसको लागि प्रभु हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु तपाईँलाई हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्। हाम्रो जातिलाई, हाम्रो शासकहरूलाई, हाम्रो लिडर्सहरूलाई, हाम्रो राजाहरूलाई प्यारो प्रभु, आज हाम्रो पहरेदारहरूलाई, आज प्यारो प्रभु आज मण्डलीलाई प्यारो प्रभु, आज हामी आफैले पनि प्यारो प्रभु हाम्रो प्रार्थना, हाम्रो अन्तर्विन्तीमा प्रभु हामी कतिचोटि फेथफुल हुँदैनौँ, विश्वास योग्य हुँदैनौँ प्यारो प्रभु। अनि हाम्रो अविश्वासको कारणले गर्दाखेरि प्यारो प्रभु आज हाम्रो परिवारमा, आज प्रभु हाम्रो झुन्डमा प्यारो परमेश्वर, आज हाम्रो सेवकाईमा आउने जति प्रकारको समस्याहरू प्यारो प्रभु, जो चाहिँ प्यारो प्रभु हाम्रो आफ्नो व्यवहार र हाम्रो आफ्नो चरित्र र स्वभावको कारणले गर्दाखेरि हामीले प्यारो प्रभु आज साँच्ची नै आज सेवकाईलाई पनि कतिचोटि प्यारो प्रभु यो सेवालाई पनि पेवा बनायौँ प्यारो परमेश्वर। हाम्रो आफ्नै नाम र इज्जत र सम्मानको लागि प्रभु आज गर्व गर्ने कुराहरू हामीले आज प्रभु यो क्षेत्रमा बनाएका कुराहरू प्यारो प्रभु, र जसको लागि प्रभु हामी तपाईँको उपस्थिति अघि आए प्रभु आज एक एकवटा गल्ती र भुल र पाप अपराध प्यारो प्रभु जो हामीले तपाईँको नाउँको आज स्वर्गीयको सृष्टिको परमेश्वर तपाईँको वचनको तपाईँको उपस्थिति को प्यारो प्रभु पवित्र आत्माको आज विरुद्धमा गरेका सबै पुत्र आज प्यारो प्रभु आज गल्ती र भुल र पाप अपराध र विशेष गरी येशू नाउँको खातिरमा प्यारो प्रभु गरिएको पाप र अपराधको लागि हामी क्षमा माग्छौँ। आज हो प्रभु, हामीले त विश्वास गर्छ, तर हाम्रो कतिजना जातिहरू जो चाहिँ अन्धकारमा छ, आज अन्यलमा छ प्यारो प्रभु, आज उनीहरूले प्यारो परमेश्वर यसरी प्रभु ठट्टा र निन्दा गरिरहेको छ। आज प्रभु तपाईँका छोराछोरीहरूलाई खेदो र निन्दा गरिरहेको छ, जेलखानमा हालिरहेको छ, पिटिरहेको छ प्यारो परमेश्वर पिताजी, अत्याचार गरिरहेको छ प्यारो प्रभु। आज साँच्चै नै प्रभु यो समयमा हामी प्यारो प्रभु आज ती शासक ती अधिकारीहरूको निम्ति पनि, आज ती परिवारहरूको निम्ति पनि प्रभु हामी क्षमा माग्छौँ। आज जसले चाहिँ प्रभु आज तपाईँका सन्तगणहरूको विरुद्धमा षड्यन्त्रहरू रचे प्यारो प्रभु, जसले चाहिँ तपाईँको आज सन्तानहरूलाई प्रभु आज मेटाउने कोसिस गरे। अनि प्रभु आजको दिन यो कुराहरू आज हाम्रो राज्यमा पनि प्रभु, आज नेपाल देशमा पनि प्यारो प्रभु र अरू भिन्दै भिन्दै राष्ट्रहरूमा प्यारो प्रभु यसरी तपाईँको जातिलाई, तपाईँका छोराछोरीहरूलाई मेटाउने प्यारो प्रभु, उनीहरूको नाम निशान हटाउने अनि यस्ता षड्यन्त्रहरू उनीहरूले प्यारो प्रभु आज दिन प्रतिदिन रचिरहेका हुन्छन्। र प्यारो प्रभु आज उनीहरूले धर्मको नाउँमा प्यारो परमेश्वर खेदो र निन्दा र प्यारो प्रभु आज हत्याहरू गरिरहेका हुन्छन्। प्रभु यो सबै विषयको लागि प्रभु हामी तपाईँको उपस्थितिमा अघि आए प्रभु तपाईँलाई हामी क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँलाई क्षमा गरिदिनुहोस्। आज हाम्रै आमा बाउहरू पनि, आज हाम्रै परिवारको प्यारो प्रभु कतिजना सदस्यहरू विगतको समयहरूमा यस्तै हट्टी र ढिट र प्यारो प्रभु आज उनीहरूले निन्दा र आलोचना गर्दै, खेदो र निन्दा गर्दै प्यारो प्रभु, अनि साँच्चै नै प्यारो प्रभु आज अरूहरूलाई कुट्दै र पिट्दै प्यारो प्रभु आज उनीहरूले प्यारो प्रभु यस्ता कार्यहरू गरेका छन्। अनि प्यारो प्रभु यी सबै कुरोको लागि हामी तपाईँको उपस्थितिमा अघि आए प्यारो प्रभु, आज हाम्रो जातिले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको वचनको विरुद्ध यानि व्यवस्थाको विरुद्धमा, आज स्वर्गीयको विरुद्धमा, आज प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज पवित्र आत्माको विरुद्धमा, आज येशू नाउँको विरुद्धमा प्यारो प्रभु आज जति पनि गल्ती भुल र पाप अपराध आज जानी जानी र अन्जानमा गरेका यो सबै प्रकारको अधर्महरूको निम्ति प्रभु हामी तपाईँलाई आज क्षमा माग्छौँ। यस घडी प्रभु तपाईँलाई क्षमा माग्छौँ, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यस बिहानको घडी तपाईँले प्रभु आज हाम्रो जातिको विरुद्ध भएका सबै प्रकारका पाप र अधर्म, यो सिन्दुरे रङको त्यो गाढा रङका प्यारो प्रभु आज प्यारो प्रभु आज पाप र अधर्मलाई त्यो पुस्तौँ पुस्तौँदेखि बगेर आएका श्राप र बन्धनहरूलाई पनि प्रभु तपाईँको आलो रगतले तपाईँले धोई, तपाईँले पखाली, तपाईँले शुद्ध सिद्ध र पवित्र प्रभु तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले प्यारो प्रभु आज हामीलाई दिन भएको छ प्यारो परमेश्वर पिताजी, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। तपाईँले दिन भएको यो समयको लागि प्यारो परमेश्वर पिताजी हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर पिताजी। आज साँच्ची नै प्यारो प्रभु हामीले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी प्रभु तपाईँलाई आज साँच्ची नै प्यारो परमेश्वर पिताजी हामी क्षमा माग्छौँ प्रभु, हामी क्षमा माग्छौँ। आज हामीले कतिजनाको हृदयहरूलाई प्रभु आज दुखाएका छौँ, कतिजनाको मन उनीहरूको विश्वासलाई प्रभु हामीले तोडेका छौँ, हामीले कतिजनालाई धोकाहरू दिएका छौँ प्यारो प्रभु, कतिजनाको मनहरू हामीले भाँचिदिएका छौँ प्यारो प्रभु। आज हाम्रो थोत्रे र थाङ्ने व्यवहारको कारणले गर्दाखेरि, हामीमा भएका कस्तो घिनलाग्दो त्यो स्वभावको कारणले गर्दाखेरि आज प्यारो प्रभु आज हामीले कतिजनालाई प्यारो प्रभु आज साँच्चै नै बहिष्कार गरेका छौँ प्यारो प्रभु, कतिजनालाई त्यागेका छौँ प्यारो प्रभु, आज कतिजनाको निन्दा र आलोचना हामीले गरेका छौँ प्यारो प्रभु, अनि दिन प्रतिदिन गर्दै आएका पनि छौँ प्रभु। हामीले हाम्रो बानी व्यवहारहरूमा कहिले सुधारहरू प्यारो प्रभु हामीले ल्याएनौँ, न त हामीले प्रयास र कोसिस नै गर्यौँ प्यारो प्रभु, तर घमण्डी र ढिट र अहङ्कारी भइकन प्यारो प्रभु आज हामी हिँड्यौँ उठ्यौँ प्यारो परमेश्वर पिताजी।
र जसको लागि प्रभु हामी तपाईँको उपस्थितिमा यो समयमा आउँदै गर्दाखेरि प्रभु आज हामी साँच्ची नै क्षमा माग्छौँ प्यारो प्रभु। आज हामीले तपाईँको नाउँको विरुद्ध, स्वर्गीयको विरुद्ध, सृष्टिको विरुद्ध र विशेष गरी तपाईँकै स्वरूपमा बनेका मानिसहरूको विरुद्धमा प्रभु हामीले प्रभु गल्ती र भुल, अनि जो चाहिँ तपाईँको स्वरूपमा बनेका मानिसहरूलाई प्रभु कतिचोटि तुच्छ ठानेका छौँ प्रभु, अझ कतिचोटि प्यारो प्रभु घुड्की देखाएका छौँ, कतिचोटि हामीले क्रोध उनीहरूमाथि प्यारो प्रभु बर्साएका छौँ प्यारो प्रभु, कतिचोटि निन्दा गरेको छौँ, गुटबन्दी गरेको छौँ, आलोचना गरेको छौँ, ठट्टा गरेको छौँ प्रभु, उनीहरूको विरोध गरेका छौँ प्यारो प्रभु। यद्यपि उनीहरू पनि प्रभु आज हामी जस्तै थिए र प्यारो प्रभु आज उनीहरू पनि प्रभु तपाईँको बहुमूल्य रगतले दाम तिरेर किनेका ती व्यक्ति र सन्तगणहरू थिए र पनि प्रभु आज हामीले आज प्यारो प्रभु उनीहरूको विरुद्ध खडा हुन केही जस्तो पनि मानेनौँ, उनीहरूको ठट्टा हुन गर्न केही जस्तो पनि मानेनौँ। वास्तविकतामा प्रभु हामीले तपाईँको स्वरूपलाई प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामीले आज प्यारो परमेश्वर विरोध गरिरहेका थियौँ प्यारो प्रभु। र यो सबै कुरोको लागि प्रभु हामी क्षमा माग्छौँ प्यारो प्रभु। आज हामी प्रभु आज एउटा धार्मिक एउटा न्यायाधीश जस्तो भइकन प्यारो प्रभु हामीले व्यवहारहरू गरेका छौँ। आज हामीले हाम्रो पदहरूलाई, हाम्रो पोजिसनहरूलाई प्यारो प्रभु हामीले मिसयुज गरेका छौँ प्यारो प्रभु। र जसको लागि प्रभु हामी तपाईँलाई आज क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँलाई क्षमा माग्छौँ प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्यारो परमेश्वर पिताजी। ओ परमेश्वर पिताजी, हामी साँच्ची नै प्यारो प्रभु तपाईँको उपस्थिति अघि आई प्यारो प्रभु तपाईँलाई क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँलाई धन्यवाद प्यारो प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी। र साँच्ची नै प्रभु तपाईँले हामीले गरेका त्यो पाप र अधर्म र हरेक गल्ती र भुलहरूलाई यस बिहानको गरी प्रभु आज तपाईँले क्षमा गर्नुहोस्। विशेष गरी हामी अगुवाहरू जो जति जसलाई तपाईँले रेस्पोन्सिबिलिटीहरू दिनुभएको छ, हामीले प्यारो प्रभु तपाईँले दिनुभएको जिम्मेवारहरूलाई हामीले प्यारो प्रभु आफ्नो अधिकार भनिकन हामीले कतिचोटि प्यारो प्रभु हाम्रो बेहोरा देखायौँ, आज थोत्रेर थाङ्ने बेहोराहरू देखायौँ। अनि आजको दिनसम्म पनि प्रभु हामीले देखाइरहेको हुन्छौँ प्यारो प्रभु। कतिचोटि हामीले आफ्नो दिएको अधिकार, त्यो पोजिसनलाई, त्यो अभिषेकको प्यारो प्रभु आज हामीले अवहेलना गरिरहेको हुन्छौँ। र जसको लागि प्रभु हामी क्षमा माग्छौँ। अझ प्रभु यस समयमा हामी प्रभु एकाअर्काप्रति प्रभु हामी अझ क्षमा माग्छौँ प्रभु। तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस् प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु हामीले साँच्ची नै तपाईँको विरुद्धमा अझ ठुलो अपराधहरू प्यारो प्रभु गरेका छौँ। हामीले आफूलाई प्रभु म चाहिँ धर्मी छु भनेर हामीले कतिजनाहरू अझ विश्वास नगर्नेहरूलाई अनि प्यारो प्रभु आज साँच्ची नै अरू हाम्रो आफ्नै प्रभु त्यो चुनिएको त्यो रगतको दामले प्यारो प्रभु रगतले दाम तिरेर किनेका छोराछोरीहरूलाई हामीले कतिचोटि तुच्छ ठानेका छौँ प्रभु। हामीले हाम्रो विश्वासमा, हाम्रो अभिषेकमा, हाम्रो सेवकाईमा अनि प्यारो प्रभु हामीले सिकेका कुराहरू सम्बन्धी लिएर कतिचोटि हामीले घमण्ड गरेका छौँ। अझ मैले चाहिँ प्रभु यसले भन्दाखेरि धेरै जान्दैछु, म चाहिँ धर्मी छु प्रभु, यो चाहिँ पापी छ भन्ने त्यस्ता विचार, त्यस्ता धारणा प्यारो प्रभु हाम्रो बोली वचन प्यारो प्रभु, र हामीले आफूलाई पवित्र बनायौँ प्यारो परमेश्वर। अनि प्यारो प्रभु अरूलाई अपवित्र गर्यौँ प्यारो प्रभु। हाम्रो मनहरूमा, हाम्रो सोचहरू, विचारहरूमा प्रभु हामीले अरूलाई तुच्छ ठान्यौँ। हामीले अगुवाहरूलाई, मण्डलीको सदस्यहरूलाई प्यारो प्रभु हामीले तुच्छ ठान्यौँ प्यारो प्रभु। र जसको लागि हामी क्षमा माग्छौँ प्रभु। आज हामीले हाम्रो आफ्नो प्यारो प्रभु प्रयासमा, हामीले गरेका सेवकाईहरूमा, हाम्रो आफ्नो प्रार्थनामा, हाम्रो वचन प्रभु यस्ता कतिवटा कुराहरूमा अझ प्रभु म आफैले पनि कतिचोटि घमण्ड गरेको छु, अझ कतिचोटि मैले पनि गल्ती र भुलहरू गरेको छु प्यारो प्रभु। र जसको लागि प्रभु तपाईँलाई क्षमा माग्छु परमेश्वर पिताजी। तपाईँको उपस्थिति अघि आए प्रभु, अझ तपाईँको छोराछोरीहरूको मनहरू दुखाएको छु भने, उनीहरूको आलोचना गरेको छु भने, अझ उनीहरूको विरुद्धमा मैले गल्ती र भुलहरू गरेको छु भने प्रभु म क्षमा माग्छु। अझ उनीहरूलाई दिन पर्ने समयहरू मैले दिएको छुइनँ, या त कुनै कुरो सम्बन्धी लिएर मैले प्रभु आज आफूलाई मनपर्ने व्यक्तिहरूलाई मात्रै मैले प्राथमिकताहरू दिएको छु प्रभु, जसको लागि म क्षमा माग्छु। And I'm sorry, Lord प्रभु। अझ यो सबै प्रकारको कुराहरू अझ अरूले कति धेरै आशा र भरोसा प्रभु गरिकन प्रभु आज उनीहरूले ट्रस्ट गरेर, विश्वास गरेर आज उनीहरूको ट्रस्ट र प्यार प्रभु आज उनीहरूको विश्वासलाई भङ्ग गरेकोमा प्रभु आज क्षमा माग्छु प्रभु परमेश्वर पिताजी, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु यो समयमा। अनि साँच्ची नै प्यारो प्रभु तपाईँको उपस्थितिको विरुद्धमा गरेका आज सबै प्रकारको गल्ती र भुलको लागि प्रभु तपाईँलाई क्षमा माग्छु प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। आज कतिजनाको हृदयहरू प्रभु आज तोडिएको छु प्रभु, आज तोडिएको छ प्रभु। आज मेरो बेहोराको कारणले गर्दाखेरि, आज मेरो कतिवटा आदत बानीको कारणले गर्दाखेरि, मेरो कतिवटा प्यारो प्रभु आज गल्ती र भुलको कारणले गर्दाखेरि प्यारो प्रभु, र जसको लागि प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु आज क्षमा माग्छु। I'm sorry प्रभु, तपाईँको कति मन र चित्त प्रभु मैले दुखाएको छु प्रभु, अनि जसको लागि प्रभु तपाईँलाई म क्षमा माग्छु। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। म योग्यको छुइनँ होला प्रभु। So I'm sorry Lord. प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छु। मैले तपाईँको नाउँको विरुद्ध, तपाईँको छोराछोरीहरूको प्यारो प्रभु आज विरुद्धमा गरेका गल्ती र भुल र पाप र अपराध, इभन एउटा सानो सोच धरी प्रभु मैले मनमा आज गलत प्रकारले सोचेको छु भने प्रभु आज त्यसको लागि पनि प्रभु तपाईँलाई क्षमा माग्छु। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। अझ प्रभु मैले गरेको गल्ती र भुल र पाप अपराधको लागि प्रभु तपाईँलाई क्षमा माग्छु प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् यस बिहानको घडी प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छु। तपाईँलाई प्रभु धन्यवाद चढाउँदछु यो समय जो तपाईँले हामीलाई आज दिन भएको छ प्रभु। आज साँच्ची नै आज प्यार प्रभु हामीले अरूको निम्ति प्रार्थना त गर्छौँ नि प्रभु, तर हाम्रो व्यवहारहरू सुध्रेको छैन प्रभु। हामीले अरूको निम्ति प्रार्थना र अन्तर्विन्ती त गर्छौँ प्रभु, तर हाम्रो आदत बानीहरू अझै पनि प्रभु परिवर्तन भएको छैन प्रभु। हामीले अरूको निम्ति प्रभु अन्तर्विन्ती र प्रार्थना त गर्छौँ प्रभु, तर प्रभु हामी हाम्रो वस्त्रहरू प्रभु तपाईँको उपस्थितिमा घिनलाग्दो र थोप्ने र थाक्ने भइसकेको छ प्रभु। अनि हामी साँच्ची नै प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छौँ प्रभु। We are sorry, Lord. We are sorry. We are sorry, Lord. We are sorry. प्रभु क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। किनभने आजको दिन यदि प्रभु हाम्रो पाप र अपराधहरू क्षमा भएन भने प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ प्रभु। We cannot enter into your kingdom if we do not have forgiveness in our heart, प्रभु। आज हाम्रो हृदयमा प्रभु आज क्षमा छैन भने प्रभु आज हामी साँच्चै नै तपाईँको राज्यमा प्रभु हामी प्रवेश गर्न सक्दैनौँ। सो प्रभु हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको उपस्थिति अघि आए। And we are sorry, Lord. We are sorry. प्रभु हामी क्षमा माग्छौँ। आज हामी क्षमा माग्छौँ प्रभु। आज हामीले हाम्रो झुन्डले, हाम्रो परिवारले, हाम्रो जातिले प्रभु तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप र अपराध र रक्तपातको लागि प्यारो प्रभु, आज हत्याको लागि, व्यभिचारको लागि, भ्रष्टाचारको लागि प्यारो प्रभु, गुटबन्दीको लागि, आलोचनाको लागि, घमण्ड र अहङ्कारको लागि प्यारो प्रभु, आज हामीले जति पनि प्रभु तपाईँको नाउँको विरुद्ध गरेका आज गल्ती र भुल र पाप अपराधको लागि प्रभु तपाईँको उपस्थितिमा आए प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु। तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। यस बिहानको घडी तपाईँले प्रभु एक एकवटा पापलाई प्रभु तपाईँले धोइदिनुहोस्, तपाईँले धोइदिनुहोस् प्रभु, धोइदिनुहोस्, धोइदिनुहोस् प्रभु, धोइदिनुहोस् र पखालिदिनुहोस् प्यारो प्रभु। आज प्यारो प्रभु त्यसको सबै अस्तित्व नै प्रभु आज हाम्रो प्राण र आत्मामा भएको त्यो भागहरूबाट प्रभु तपाईँले निकालिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। आज म होइन तर ख्रिस्ट ममा जिउन सकेको होस् प्रभु। आज म होइन, आज हामी होइन प्रभु, तर ख्रिस्ट हामीमा आज जिउन सकेको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो प्यारो प्रभु। र यस बिहानको घडी आज जसरी हामी प्रभु तपाईँको उपस्थितिमा आएका छौँ, आफूले गरेको गल्ती, भुल र पाप अपराधको लागि आज प्रभु हामीले कतिचोटि अरूले गरेको गल्ती र भुल र पाप अपराधको लागि हामीले क्षमा माग्छौँ, तर हाम्रो आफ्नै आँखामा भएको मुढाहरू प्रभु, हामी आफैमा भएको बन्धनहरू, हामी आफैमा भएका बोझहरू, हामीमा आफैमा भएका आज गल्ती, भुल र पाप अपराधहरूलाई हामीले देख्न सकेका हुँदैनौँ प्रभु। र जसको लागि प्रभु तपाईँको उपस्थितिमा अघि आउँदै गर्दाखेरि प्रभु तपाईँले फेरि पनि हामीलाई एक्सेप्ट गर्नुहोस्, हामीलाई एक्सेप्ट गर्नुहोस् प्रभु। हामीलाई प्रभु तपाईँको उपस्थितिमा आउने अनुमति तपाईँले दिनुहोस् प्रभु। अझ एक्सेप्ट गर्नुहोस् प्रभु। अझ let us be accepted in your sight Lord प्रभु। तपाईँको उपस्थितिमा अझ हामी ग्रहणयोग्य हुन सकौँ प्रभु, ग्रहणयोग्य हुन सकौँ। अझ यही बिन्ती र प्रार्थना गर्छौँ प्रभु। अझ हामी मात्र होइन प्रभु, तर हाम्रो प्रार्थनाहरू पनि प्रभु तपाईँको उपस्थितिमा, अझ हामीले गरे चढाएको अन्तर्विन्तीहरू पनि प्रभु तपाईँको उपस्थितिमा ग्रहण योग्य हुन सकेको होस् भनिकन अनि प्रभु हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ प्यारो प्रभु। आज साँच्ची नै हामीले चढाएका एक एकवटा अन्तर्विन्ती र प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनुहोस्, तपाईँले सुनिदिनुहोस् प्रभु, तपाईँले सुनिदिनुहोस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। We thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो समयको लागि प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। अनि प्यारो प्रभु तपाईँले सम्पूर्ण यो समयलाई प्रभु तपाईँले लिनुहोस्। अनि जसरी प्यारो प्रभु हामीले आज यो समय प्यारो प्रभु हाम्रो जातिको निम्ति, आज प्रभु हाम्रो नेपाली जातिको निम्ति प्यारो प्रभु जो चाहिँ विश्वभरि प्रभु आज फैलिएका छ प्रभु, आज हामीले प्यारो प्रभु तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, आज सृष्टिको विरुद्ध, तपाईँको वचनको विरुद्ध प्यारो प्रभु, आज पवित्र आत्माको विरुद्ध, आज येशू ख्रीष्ट येशूको नाउँको विरुद्ध र प्रभु आज गरेका हरेक पाप र अपराधको निम्ति प्रभु तपाईँलाई हामी यस बिहानको घडी प्रभु क्षमा माग्छौँ। Please forgive us, Lord. Please forgive us, O Lord. We are not worthy, प्रभु, हामी योग्यको छैनौँ र पनि प्रभु हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। आजको बिहानको घडी प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। आज साँच्ची नै परमेश्वर पिताजी, आज येशू मसीहले बहाउनु भएको त्यो बहुमूल्य रगत जो चाहिँ हाम्रो घिनलाग्दो घिनलाग्दो पाप अपराधको निम्ति प्यारो प्रभु आज बगेका थिए प्यारो प्रभु, आज तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्यारो परमेश्वर। तपाईँले प्रभु धोइदिनुहोस्, पखालिदिनुहोस् प्रभु। आज हिउँ जस्तो र ऊन जस्तो फेरि पनि सफा, सिद्ध, शुद्ध र पवित्र तपाईँले गरिदिनुहोस् प्रभु। तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गरिदिनुहोस् प्रभु भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि प्रभु हाम्रो भारत देशमा, आज हाम्रो नेपाल देशमा, आज भुटान देशमा प्रभु, आज इभन बङ्गलादेशमा, आज प्यारो परमेश्वर आज यो सम्पूर्ण क्षेत्र, यो एरिया र विश्वभरि भएका आज प्यारो प्रभु नर्थ अमेरिकादेखि लिएर साउथ अमेरिकादेखि लिएर आज एन्टार्क्टिकदेखि लिएर अझ आर्टिकदेखि लिएर प्रभु, अझ युरोपदेखि लिएर, अझ मिडल इस्टदेखि लिएर, साउथ इस्ट एसियादेखि लिएर, अझ अफ्रिकाहरूदेखि लिएर, अझ रसिया, चाइना, मङ्गोलियाहरूदेखि लिएर प्यारा प्रभु, अनि यसरी पूर्वपट्टि भएका जति पनि प्यारा प्रभु साउथ इस्ट एसियामा अझ प्रभु अझ थाइल्यान्ड, बर्मादेखि लिएर, अझ ताइवानदेखि लिएर, नर्थ साउथ कोरियादेखि लिएर प्यारा प्रभु, अझ मलेसिया, इन्डोनेसियाहरूदेखि लिएर, यो आइल्यान्डहरूदेखि लिएर, अझ अस्ट्रेलिया, न्युजिल्यान्डदेखि लिएर प्यारा प्रभु, इभन जापानदेखि लिएर प्यारा प्रभु, अझ आर्टिक, एन्टार्क्टिकदेखि लिएर विश्वभरि भएका अझ हाम्रो जातिले प्यारा प्रभु तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा, अझ अरू जातिहरूको विरुद्धमा पनि प्रभु, अझ शासकहरूको विरुद्धमा प्यारा प्रभु, अनि साँच्चै नै तपाईँको प्यारा प्रभु उपस्थितिको, तपाईँको नाउँको, अझ येशू नाउँको विशेष गरी विरुद्धमा गरेका र पवित्र आत्माको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि प्रभु तपाईँको उपस्थिति अघि आए प्रभु हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भएको छ प्यारो प्रभु। अनि साँच्ची नै प्यारो प्रभु यो समयमा चाहिँ अनि प्रभु हामी आफ्नो एजेन्डाजहरू लिएर होइन आउने होइन प्रभु, तर साँच्ची नै अझ प्यारो प्रभु हाम्रो जातिको निम्ति एउटा मध्यस्थ भई, एउटा पहरेदार भई प्रभु, एउटा धाँधोमा उभिने छोराछोरी भई प्रभु तपाईँको उपस्थितिमा अनि आएर यो प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस्। र जसरी हामीले हाम्रो जातिको निम्ति प्रार्थना गर्यौँ, हामी नानीहरूको प्रभु अझ आउने पुस्ताहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। अब आउने युथ यानि नयाँ जवानहरूको निम्ति त्यो जेनेरेसनको लागि हामी प्रार्थना गरिरहेको छौँ प्रभु, किनभने अब यो जेनेरेसनमा चाहिँ अब साँच्चै नै तपाईँको शक्तिशाली काम र अब महिमा चाहिँ प्रकट हुनु परेको छ। अब यो जेनेरेसनमा चाहिँ प्रभु तपाईँको शक्तिशाली प्रभु तपाईँको योजना र इच्छा प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्यारो परमेश्वर पिताजी, तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी, तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी। र यसरी प्यारो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामीले जति पनि अझ प्यारो प्रभु हामीले तपाईँको नाउँको विरुद्ध मात्र होइन, अझ मण्डलीको विरुद्धमा, अझ अगुवाजनहरूको विरुद्धमा पनि प्यारो प्रभु, हाम्रो आफ्नै विश्वासी दाजुभाइहरूको विरुद्धमा पनि प्रभु अझ हामीले प्यारो प्रभु तपाईँको उपस्थितिमा गरेका गल्ती र भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ। हामीले कतिजनाको हृदयहरू तोडेका छौँ, कतिजनाको मनहरू प्रभु आज हाम्रो कारणले गर्दाखेरि भाँचेको छ, टुटेको छ प्यारो प्रभु। त्यसको लागि हामी क्षमा माग्छौँ प्यारो प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज यो कुरोको रियलाइजेसन तपाईँले हामीलाई दिनुभएको छ प्यारो प्रभु, र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आज सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि मात्र दिँदै प्यारो परमेश्वर र सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि आजको दिन यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस् हामी हाम्रो विषय गर्न जान्छौँ। हामीले विशेष गरी जातिको निम्ति प्रार्थना गरिरहेको विषयमा चाहिँ हामीले एक नम्बर अनि अस्ति यो विषयको लागि प्रार्थना गरेको र आज हामी दुई नम्बरबाट सुरु गर्नेछौँ। यहाँ भन्दछ कि म आफूलाई, मेरो परिवारलाई र मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा धुवाउँछु। 2 नम्बर बुँदा, म आफूलाई, मेरो परिवारलाई, मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा धुवाउँछु। र यहाँ दिएको यो पदहरू हजुर कसैले पढिदिनुहोस्।
उत्पत्ति 15:1। यी कुराहरू पछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राम कहाँ आयो, हे अब्राम, नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम म नै हुँ।
भजन सङ्ग्रह 28:7, परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। यसकारण मेरो हृदय अत्यन्त रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 149:9, तिनीहरूलाई लेखिएको न्यायदण्ड दिनको निम्ति उहाँका सबै पवित्र जनहरूले यही आदर पाउँछन्। तिमीहरूले उहाँको स्तुति गर। आमेन।
भन्दछ, म आफूलाई, मेरो परिवारलाई र मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा। प्रभु, हामी तपाईँको उपस्थितिमा यस बिहानको घडी आउँदै गर्दाखेरि हामी प्रभु हाम्रो परिवारलाई अनि हामी आफैलाई, हाम्रो सेवकाईलाई अनि सेवकाईको क्षेत्रलाई पनि प्रभु तपाईँको रगतमा हामी डुबाउँछौँ। प्रभु, हामी तपाईँको रगतमा डुबाउँछौँ। प्रभु, तपाईँको रगतमा हामी डुबाउँछौँ। अनि परमेश्वर पिताजी, तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि अनि प्यारो प्रभु, हामीले जति पनि तपाईँको नाउँ विरुद्ध गरेका गल्ती र भुलहरू आज हामीले क्षमा माग्दै अनि प्रभु यो समयमा हामी फेरि पनि प्रभु आज यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज तपाईँले दिनुभएको आज कवचहरूलाई प्रभु हामी पहिरन्छौँ। तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी अब धारण गर्छौँ। हामी मुक्तिको टोपलाई प्रभु हामी लाउँछौँ। हामी धार्मिकताको छाती पातालाई पनि प्रभु सत्यताको पटुकाले हाम्रो आफ्नो कम्बरलाई फेरि पनि बलियो गरिकन हामी कस्छौँ। आज हामी सुसमाचारको मेलमिलापको आज प्यारो प्रभु आज शान्तिको आज जुत्तालाई प्रभु तपाईँको उपस्थितिमा हामी पहिरन्छौँ। र यसरी प्यारो प्रभु विश्वासको, विजयको, चङ्गाईको, छुटकाराको ढाललाई प्रभु हामी लिँदछौँ। तपाईँले प्यारो परमेश्वर पिताजी आज हाम्रो सम्पूर्ण प्यारो प्रभु आज यो वस्त्र यानि हाम्रो सम्पूर्ण शरीरलाई नै प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले राख्नुहोस्। र प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई अब हामी तपाईँको उपस्थितिमा प्रभु खडा हुन्छौँ, प्रभु खडा हुन्छौँ। अनि यसरी प्यारो प्रभु तपाईँले यो समयमा आज हाम्रो निम्ति यो समय यो ऋतुमा राखिदिनु भएको यो पोषक, यो अभिषेक, यो अख्तियार अनि जो चाहिँ प्रभु आज राजकीय भनेर भन्नुहुन्छ पुजारीहरू, अनि प्रभु आज सो आज राजकीय पुजारीले लाउने जो वस्त्र जो छ, जो कावचहरू छ, जो अख्तियार र अधिकार जो तपाईँले प्रभु आज हाम्रो निम्ति, हाम्रो जातिको निम्ति तपाईँले प्रभु आज एउटा पहरादार, एउटा मध्यस्थ र धाँधोमा उभिने तपाईँका छोराछोरीहरूको निम्ति राखिदिन भएको, अनि जसमा चाहिँ प्रभु आज राजाको मात्र नभएर तर पुजारीको पनि अभिषेक भएको प्यारो प्रभु आज साँच्ची नै त्यो अथोरिटीलाई प्रभु तपाईँले एक एकजना माथि प्रभु तपाईँले छाप तपाईँले लाउन आवश्यक। किनभने प्रभु आज साँच्ची नै आज युद्धमा प्यारो प्रभु आज खडा हुँदै गर्दाखेरि आज प्रभु हामीले कसको नाउँलाई लिकन खडा भएका छौँ र सो हाम्रो एक एकवटा कागजमा प्रभु तपाईँको रगतको छाप, आज येशू नाउँको छाप, आज पवित्र आत्माको छाप र स्वर्गीय छाप प्रभु आज लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु, ताकि प्यारो प्रभु हरेक शत्रुले आज प्यारो प्रभु त्यो छापलाई प्रभु आज आइडेन्टिफाई अनि गर्न सकेको होस्, ताकि प्रभु आज शत्रुले आक्रमण गर्न भन्दा अघि आज उनीहरूले प्रभु हाम्रो होइन तर परमेश्वरको नाउँको विरुद्ध तिनीहरू खडा भएको छ भन्ने कुरो आज उनीहरूले प्रभु आफ्ना हात हतियारहरूलाई, आफ्ना अग्निबाणहरूलाई प्यारो प्रभु आज साँच्ची नै रिलिज गर्दै गर्दाखेरि आज परमेश्वर, आज हाम्रो परमेश्वर चाहिँ आज हाम्रो जातिको आज प्रभु हाम्रो परिवारको, हाम्रो व्यक्तिगत जीवनको, आज इजरायलको प्रभु आज ढाल हुनुहुन्छ र सुरक्षा हुनुहुन्छ भन्ने कुरोलाई आज प्रभु आज जानेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र सो प्यारो प्रभु यो तपाईँले दिनुभएको यो अख्तियार, यो अधिकारलाई प्रभु तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु आज आए अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले हामीलाई प्रभु साँच्ची नै लिनुहोस् प्रभु, तपाईँले लिनुहोस् परमेश्वर पिताजी। र सो तपाईँले हामीलाई तपाईँले दिनु भएको आज कावच र प्रभु आज एक एकवटा हात हतियारहरूलाई पहिरी प्रभु तपाईँको उपस्थितिमा हामी फेरि पनि खडा हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अनि फेरि पनि प्रभु हामीले गरेका गल्ती, भुल र पाप अपराधलाई आज प्रभु हाम्रो आँखाले, हाम्रो कानले, हाम्रो हातले, हाम्रो खुट्टाले, हाम्रो मनले, हाम्रो सोचले, विचारले, हाम्रो कल्पनाले, हाम्रो भावनामा आज प्यार प्रभु आज साँच्ची नै हाम्रो सो इच्छामा आज हामीले तपाईँको नाउँको विरुद्ध आज प्यार प्रभु हामीले गरेका गल्ती, भुल र पाप अपराधको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, आज क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र सो तपाईँले हामीलाई क्षमा माग्न पनि तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। आज हामी कतिचोटि क्षमा माग्न भनेपछि हामीलाई गाह्रो पर्छ, तर प्रभु तपाईँले हामीलाई नम्र र दीन र चूर्ण तपाईँले बनाउनुहोस् प्रभु। आज हामीले आफ्ना इज्जत, मान अनि प्रभु आज जति पनि सामानलाई प्रभु आज धुलो र पिठो बनाई प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आज नम्र र दीन भई प्रभु आज पश्चातापी भई तपाईँको उपस्थितिमा आउन सकेको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र फेरि पनि प्रभु हामी आफैलाई तपाईँले प्रभु तपाईँको रगत हामी लाउँछौँ, हाम्रो परिवारलाई प्रभु तपाईँको रगत हामी लाउँछौँ। आज हाम्रो सेवकाईमा प्रभु आज हाम्रो सेवकाईको एक एकवटा क्षेत्रमा पनि प्रभु हामी तपाईँको रगत लाउँछौँ। अझ साँच्ची नै ख्रीष्टको रगतमा प्यारो प्रभु यो वचन अनुसार हामी प्यारो परमेश्वर डुबाउँछौँ। प्रभु तपाईँले साँच्ची नै लिनुहोस् र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्यारो प्रभु यहाँ जति पनि वचनमा लेखिएको छ अनि उत्पत्ति 15 अध्यायको 1 पदमा यहाँ लेखेको छ, यी कुराहरू पछि आज प्यार प्रभु आज दर्शनमा अनि यहाँ लेख्छ परमप्रभु अनि प्यार प्रभु आज साँच्ची नै यसो भन्ने वचन प्यार प्रभु अब्रामका आए, हे अब्राम नडर, आज तिम्रो ढाल र तिम्रो अनि यहाँ लेख्छ कि अत्यन्त महान इनाम म नै हुँ भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी धन्यवाद चढाउँ फेरि पनि प्यारो परमेश्वर तपाईँले दिन भएको प्यारो प्रभु यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसरी यहाँ लेखिएको वचन अनुसार प्रभु तपाईँ हाम्रो अझ साँच्ची नै अत्यन्त महान इनाम र प्रभु तपाईँ हाम्रो ढाल हुनुहुन्छ। र सो प्यारो परमेश्वर अझ यो वचन अनुसार प्यारो प्रभु तपाईँले हामीलाई दिन भएको यो समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। र साँच्ची नै प्यारो प्रभु तपाईँ हाम्रो अझ ढाल हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ प्यारो परमेश्वर पिताजी। अनि साँच्ची नै तपाईँले हाम्रो सेवकाईमा, अझ हाम्रो आफ्नो जीवनमा, हाम्रो परिवारमा प्रभु आज हामीलाई चाहिने सुरक्षा चाहिँ प्रभु तपाईँले दिनुहुन्छ। र सो प्यारो प्रभु यस बिहानको घडी फेरि पनि प्रभु तपाईँले दिन भएको अझ त्यो सुरक्षालाई प्यारो प्रभु तपाईँले फेरि पनि प्यारो प्रभु एउटा नयाँ आयाममा, नयाँ अभिषेकमा प्यारो प्रभु तपाईँको प्रोटेक्सन, यानि तपाईँको डिभाइन प्रोटेक्सन, तपाईँको सुपर नेचुरल प्रोटेक्सन, यानि अलौकिक र प्यारो प्रभु अझ प्यारो प्रभु अझ साँच्ची नै अनि प्यारो प्रभु अझ मिराकुलस प्यारो प्रभु अझ त्यो प्रभु अझ प्रोटेक्सनहरू प्रभु तपाईँले अझ एक एकजनालाई दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि साँच्ची नै जसरी तपाईँले प्रभु आज अब्राहमलाई प्रभु यो वचन तपाईँले दिनुभयो, अनि प्यारो प्रभु हे अब्राहम नडराऊ भनिकन तपाईँले भन्नुभयो, आज तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम म नै हुँ भनेर भन्नुभयो। आज त्यसरी नै प्रभु तपाईँले हरेकलाई यस बिहानको घडी अनि प्रभु जसरी हामीले हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि आज साँच्ची नै तपाईँले हामीलाई यही कुरो भन्नुहुन्छ, हे नेपाली जाति नडरा भनेर तपाईँले भन्नुहुन्छ प्यारो प्रभु, किनभने तपाईँ आज हाम्रो जातिको ढाल हुनुहुन्छ र तपाईँ हाम्रो जातिको प्यारो प्रभु अत्यन्त र महान इनाम तपाईँ हुनुहुन्छ भनिकन अनि प्रभु हामी विश्वास गर्छौँ। र यो वचनलाई आजको दिन यो समयमा प्रभु हाम्रो जातिको निम्ति तपाईँले दिनुभएको हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। र प्रभु यो वचन चाहिँ आज साँच्ची नै प्रभु सत्य छ र यो वचनमा चाहिँ आज हामी 100% प्यार प्रभु आज विश्वास र भरोसा गर्न सक्छौँ, किनभने प्रभु यो चाहिँ आज कुनै मानिसले प्यार प्रभु आश्वासन दिएको होइन, कसैले हामीलाई कम्फर्ट गर्नको लागि हाम्रो मनहरूलाई बलाउनको लागि भन्नुभएको होइन, तर जुन परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जो चाहिँ सेनाहरूका परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, आज यो परमेश्वरले चाहिँ प्यारो परमेश्वर पिताजी आज हामीलाई अनि भन्न भएको छ प्यारो परमेश्वर पिताजी कि प्यारो प्रभु आज साँच्ची नै म तेरो ढाल हो, आज नडरा भनेर तपाईँले भन्नुहुन्छ, तेरो अत्यन्त इनाम म नै हुँ भनेर भन्नुहुन्छ। अनि प्रभु यो समयमा आज जतिजना तपाईँका छोराछोरीहरू जो चाहिँ आज डरमा छ प्रभु, आज उनीहरूले प्रभु आफूलाई बहिष्कार भएको सम्झिरहेको छ, जो चाहिँ प्यारो प्रभु आज अन्यलमा छ प्यारो प्रभु, जो चाहिँ आतंकित भएर प्रभु आज बसिरहेको छ, जसलाई अब भोलि के हुन्छ भन्ने कुरोको आज चिन्ता र फिक्री र बोझले लादिएका मानिसहरू छ प्रभु, आज उनीहरूका प्रभु तपाईँको वचन पुग्न सकेको होस् र तपाईँले उनीहरूलाई भनिदिनुहोस् प्रभु कि म तेरो ढाल हुँ, आज तेरो जातिको ढाल म हुँ, आज तेरो जातिको अत्यन्त इनाम म हुँ भनिकन प्रभु तपाईँले आज यो वर्डलाई प्रभु हामी रिलिज गर्छौँ प्रभु। अनि यस बिहानको घडी प्यारो प्रभु आज जसरी त्यो सूर्यको किरण प्रभु आज बिहान त्यो घाम अझ झुल्किँदै गर्दाखेरि जुन प्रकारको एउटा नयाँ दिन, एउटा नयाँ सुरुवात, एउटा न्यू कम्फर्ट, एउटा नयाँ दाखमद्य र तेल र अभिषेकको अनुभवलाई प्रभु हामी गर्छौँ आज एक एकजनाको निम्ति प्रभु, आज विशेष गरी ती परिवारहरूको निम्ति प्रभु, जसको प्रभु आज केही पनि छैन प्यारो परमेश्वर, आज जो चाहिँ प्रभु आज दरिद्र अवस्थामा छन् प्यारो प्रभु, आज किन उनीहरूको निम्ति प्रभु तपाईँ आज साँच्ची नै ढाल र प्रभु आज साँच्ची नै तपाईँ अत्यन्त अत्यन्त त्यो इनाम तपाईँले बनिदिनुहोस् प्यारो प्रभु। आज उनीहरूलाई उनीहरूको परिवारहरूले त्यागेको होला, आज बहिष्कार भइसकेका छन् होला, आफ्नो समाजबाट आफ्ना झुन्डहरूबाट अलग्गै भएका छन् होला, अनि मेरो त को चाहिँ छ र भनेर प्रभु आज सोचेर बसिरहेका, आज जसले चाहिँ प्रभु यो कतिजनाहरू आत्महत्या गर्नको लागि, आफ्नो जीवनलाई अन्त गर्नको लागि पनि प्रभु उनीहरू तयारी भएको छन् होला। प्रभु उनीहरूको अघि प्रभु तपाईँ उपस्थित भए तपाईँले भनिदिनुहोस् प्रभु कि म तेरो ढाल हो, म तेरो इनाम हो भनिकन प्रभु भनिदिनुहोस्। साँच्ची नै प्रभु जातिको अत्यन्त इनाम बनिदिनुहोस् प्रभु, आज जाति बनिदिनुहोस् हाम्रो जातिको प्रभु अत्यन्त इनाम तपाईँ बनिदिनुहोस्। हाम्रो परिवारको, आज हाम्रो प्रभु, आज हाम्रो मण्डलीको प्रभु आज ढाल र अत्यन्त इनाम प्रभु तपाईँ बनिदिनुहोस्। हामी राजाहरूमाथि, शासकहरूमाथि होइन भरोसा गर्दैनौँ प्रभु, तर तपाईँमाथि हामी भरोसा गर्छौँ, तपाईँमाथि भरोसा गर्छौँ प्रभु, तपाईँमाथि भरोसा गर्छौँ प्रभु। हाम्रो जातिको निम्ति प्रभु तपाईँ आज ढाल बनिदिनुहोस् प्रभु, त्यो सुरक्षा बनिदिनुहोस् प्यारो प्रभु। आज हाम्रो जातिको निम्ति प्रभु तपाईँ ढाल र सुरक्षा तपाईँ बनिदिनुहोस् प्रभु। आज कतिवटा ठाउँहरूमा आज प्रभु त्यो रेड लाइट एरियाहरूमा हाम्रो दिदी बहिनीहरू प्यारो प्रभु एउटा मानिसको गन्तीमा पनि प्रभु छैन। आज प्रभु तिनीहरूको निम्ति पनि प्रभु तपाईँ ढाल र सुरक्षा र प्रभु अत्यन्त इनाम प्रभु तपाईँ बनिदिनुहोस्। आज प्रभु हाम्रो गाउँ वरिपरि छिमेकीहरू मरिरहेको छ, पोको र नाङ्गो छ प्रभु। हामी त बन्न सकेनौँ उनीहरूको निम्ति प्रभु, हामीले केही पनि गरेनौँ, केवल हेरेर त्यो बाटोबाट मुन्टो फर्काएर हिँड्यौँ। प्रभु तपाईँ हाम्रो ढाल र इनाम बनिदिनुहोस्। आज हाम्रो परिवारको प्रभु, आज मेरो परमेश्वर पिताजी, आज मण्डलीको प्रभु, आज विशेष गरी प्रभु आज ती छोराछोरीहरू जो चाहिँ प्रभु आज यस्तो परिस्थिति र अवस्थामा प्रभु उनीहरू पुगेका छन् प्रभु, जहाँ उनीहरूले कुनै आशा प्रभु उनीहरूले देखेका छैनन् होला। अनि प्रभु आज साँच्ची नै प्रभु आज मोसालाई त्यो जल्दो पोथ्रामा तपाईँ प्रकट भए झैँ प्यारो प्रभु, आज एलिया भाग्दै गर्दै गर्दाखेरि प्रभु तपाईँले आज उसलाई प्रभु तपाईँले आज साँच्ची नै प्रकट गरे झैँ प्यारो प्रभु, आज प्रभु हागारलाई प्यारो प्रभु उसले आफ्ना नानीलाई प्रभु आज हेर्न नसक्दाखेरि एकान्तमा छोडेर प्यारो प्रभु आज अर्कोपट्टि फर्किँदै गर्दाखेरि प्रभु आज तपाईँले नडर भनेर भन्नुभयो प्यारो प्रभु। आज त्यसरी नै प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो जातिको निम्ति प्रभु तपाईँ ढाल बनिदिनुहोस्, अत्यन्तै इनाम बनिदिनुहोस् प्रभु। आज हाम्रो परिवारको निम्ति प्रभु तपाईँ ढाल बनिदिनुहोस् र अत्यन्तै इनाम तपाईँ बनिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। Have mercy, O Lord, have mercy. प्रभु दया गर्नुहोस् प्रभु, हाम्रो जातिमाथि दया गर्नुहोस् भनिकन प्रभु बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि प्रभु यहाँ वचनमा लेखेको छ 28:7 पदमा, परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, मेरो हृदयले उहाँमाथि भरोसा अनि राख्यो र मैले सहायता पाएँ, यसै कारण मेरो हृदय अत्यन्तै रमाउनेछ अनि मेरो आज गीत अनि यहाँ गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। साँच्ची नै प्रभु आज यस बिहानको घडी प्रभु आज हरेकले प्यारो प्रभु आज तपाईँलाई भन्न सकेकोस् कि तपाईँ हाम्रो बल हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ। आज हाम्रो हृदयले आज उहाँमाथि तपाईँमाथि भरोसा राखेको छ प्रभु, र हामीले सहायता पाएको छौँ। यसै कारणले गर्दाखेरि आज हाम्रो हृदय चाहिँ प्रभु आज अत्यन्तै रमाउनेछ। अनि प्रभु आज हाम्रो गीतद्वारा अनि हामी तपाईँको प्रशंसा गर्नेछौँ। र यसरी प्रभु Psalm 149 भजन सङ्ग्रह 149:9 लेखेको छ, आज तिनीहरूलाई अनि लेखिएको न्याय दण्ड दिनका निम्ति अनि उहाँका सबै पवित्र जनहरूले यही आदर पाउँछन्। तिनीहरूलाई आज साँच्चै नै लेखिएका न्याय दण्ड दिनका निम्ति आज उहाँका सबै पवित्र जनहरूले यही आदर पाउँछन्। आज तिमीहरूले यहाँको स्तुति गर भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि प्रभु आज तपाईँ हाम्रो जातिको पक्षमा आज तपाईँ हाम्रो जातिको सुरक्षा प्रभु आज भएपछि, आज तपाईँ हाम्रो जातिको अत्यन्तै ठुलो इनाम भएपछि अनि प्रभु तपाईँले हाम्रो जातिलाई सुरक्षा पनि दिनु। हाम्रो जातिलाई प्रभु तपाईँले तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहुन्छ। अनि हाम्रो जातिको निम्ति प्यारो प्रभु तपाईँ स्वयं आज सुरक्षा भई अनि प्रभु तपाईँ खडा हुनुहुन्छ। जसरी प्रभु इजरायलीहरूको निम्ति आज बादलको खाँबो र अनि प्यारो प्रभु आज आगोको ज्वाला भई जुन सुरक्षा तपाईँले अनि इजरायलीहरूलाई दिनुभयो, अनि प्रभु आजको दिन यो समयमा यो सुरक्षा आज हाम्रो जातिको निम्ति हामी प्यारो प्रभु त्यो आयामलाई खोलिदिँदछौँ। आज कसैले पनि, कुनै राष्ट्रले पनि, कुनै शासकले पनि, कुनै अधिकारीहरूले पनि आज हाम्रो जातिको विरुद्ध गर्छ र सामना गर्छ भने उनीहरूले चाहिँ पहिला परमेश्वरको सामना गर्न पर्छ भन्ने कुरोलाई हामी घोषणा गर्छौँ। अब हामी टुराटुरी प्रभु आज रहेनौँ। र तपाईँ हाम्रो परमेश्वर चाहिँ हाम्रो जातिको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो परमेश्वर चाहिँ आज हाम्रो परिवारको परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँ हाम्रो परमेश्वर चाहिँ आज मण्डलीको चर्चको शिर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब प्रभु साँच्ची नै तपाईँको महिमा अब हाम्रो जातिमाथि प्रभु देखा परेको होस्, देखा परेको होस्, ताकि विश्वभरि भएका मानिसहरूले प्रभु यो कुरो जान्न र बुझ्न सकुन् कि परमेश्वर यो जातिको ढाल हुनुहुन्छ, परमेश्वर यो जातिको अत्यन्त इनाम हुनुहुन्छ, परमेश्वर यो जातिको सुरक्षा हुनुहुन्छ, परमेश्वर यो जातिको महिमा हुनुहुन्छ, परमेश्वर यो जातिको अभिषेक हुनुहुन्छ, परमेश्वर यो जातिको परमेश्वर हुनुहुन्छ भनिकन प्रभु सबै राष्ट्रहरूले, जातिहरूले यो कुरोलाई बुझ्न सकुन् प्यारो प्रभु। र सो त्यो सुरक्षा प्यारो प्रभु तपाईँले हाम्रो जातिलाई दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु यो विषयको लागि। र साथै प्रभु तपाईँको रगत हामी लाउँछौँ, पवित्र आत्माको छाप हामी माग्छौँ र बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाम। आमेन। आउनुहोस् हामी अर्को विषयको निम्ति प्रार्थना गर्छौँ। यो कालिम्पोङमा हुन लागेको सेवकाईको निम्ति अनि लदाममा भएको सेवकाईको निम्ति पनि हामी, र साथै अब याङयाङमा पनि जुन प्रकारको बर्निङ बुसको सेवकाई अनि 21 र 22 तारिकको दिन हुन लागेको अनि त्यो सेवकाईलाई पनि गाभ्दै अनि यो बुँदाहरूलाई लिएर हामी प्रार्थना गर्छौँ। साथै आज जतिजना उपवास बसेर प्रार्थना गरिरहेका छौँ, अनि यहाँ दिएको नाम अनुसार प्रवीण र योजना राई र ममता थापा दिएको छ नाम। सो उनीहरूको निम्ति र साथै हाम्रो झुन्डको निम्ति पनि यो चाहिँ आज यो सेवकाईको निम्ति उपवास बसेर प्रार्थना गर्छौँ। सम्झना गर्दै साथै यो विषयको लागि पनि हामी प्रार्थना गर्छौँ। हामीले अस्तिको दिन 13 नम्बर बुँदाको लागि प्रार्थना गऱ्यौँ भने अनि आज 14 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्न लागेका छौँ। अनि सो 14 नम्बरमा यहाँ लेखेको छ इन्टरनेट एडिक्सनबाट स्वतन्त्र। यो विषयको लागि प्रार्थना गरेर सायद अर्को बुँदामाथि होला नि, र पनि हामी प्रार्थना गरौँ न नि, किन त्यो एउटा जटिल विषय हो। फेरि पनि यस बिहानको घडी हामी प्रार्थना गर्छौँ इन्टरनेट एडिक्सनबाट स्वतन्त्र। यो यहाँ पदहरू
हितोपदेश 6:1-5। हे मेरो छोरा, तिमी आफ्ना साथीहरूको निम्ति जमानी बसेका छौ भने हातमा आफ्नो हात ठोकेर परदेशीको निम्ति जमानी बसेका छौ भने तिमी आफ्नै मुखको वचनद्वारा फसेका छौ। तिमी आफ्नै मुखका वचनद्वारा पक्राउ परेको छौ।
अब हे मेरो छोरा, यो गर र तिमी आफैलाई छुटाऊ, किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई नम्र तुल्याऊ र आफ्नो साथीलाई मनाऊ। आफ्ना आँखाहरूलाई निन्द्रा, आफ्ना पलकहरूलाई हप्पी आउन नदेऊ। सिकारीको हातबाट मुर्गीले झैँ र चरा मार्नेको हातबाट चराले झैँ आफूलाई छुटाऊ। दानियल 11:37-39। त्यसले न आफ्ना पिता पुर्खाका ईश्वरहरूलाई न स्त्रीहरूको चाहना जान्नेछ, न कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ र उहाँको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ। अनि जुन ईश्वरलाई त्यसका पिता पुर्खाहरूले जनाउँदथे, त्यही ईश्वरलाई त्यसले सुन, चाँदी, बहुमूल्य पत्थर र मनोहर वस्त्रहरू चढाएर आदर गर्नेछ। अनि त्यस पराई ईश्वरको साथमा त्यसले अत्यन्त दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ। जसले त्यसलाई स्वीकार गर्नेछ, त्यसको महिमा त्यसले बढाइदिनेछ। अनि त्यसले तिनीहरूलाई धेरै धेरैमाथि शासन गर्ने तुल्याउनेछ र फाइदाका निम्ति देश बाँड्नेछ।
आउनुहोस्, हामी उद्धारको लागि हामी प्रार्थना गर्छौँ। इन्टरनेट एडिक्सन अनि एडिक्सनबाट स्वतन्त्र। प्रभु, हामी तपाईँको उपस्थितिमा, प्रभु, यो समयमा जसरी हामीले हाम्रो जातिहरूको निम्ति प्रार्थना गर्दै आयौँ, प्यारो प्रभु, आज निम्ति जुन प्रकारको पश्चातापमा तपाईँले डोर्याउनु भयो, अनि प्रभु हाम्रो बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरू जसलाई चाहिँ प्रभु तपाईँको वचनले भन्दछ तिनीहरू चाहिँ आज काँडहरू जस्तै हुन् भनिकन, अनि प्रभु जस चाहिँ आज तपाईँको वचनले भनेअनुसार उनीहरू चाहिँ प्रभु तपाईँले हामीलाई दिन भएको त्यो उत्तम इनामहरू हुन् प्यारो प्रभु भनिकन आज प्यारो प्रभु हामी भन्छौँ। आज साँच्ची नै तपाईँले दिनु भएको आज प्रभु यो छोराछोरीहरूको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। आज साँच्ची नै प्यारो प्रभु तपाईँले दिनुभएको सबै प्यारो परमेश्वर पिताजी आज यो छोराछोरीहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
এসে গেছে শক্তিশালী ফ্লোর ক্লিনার শক্তি।
तपाईँले जति पनि प्रभु यो परिवारहरू आज एक एकजनालाई शाखा सन्तानहरू तपाईँले दिनुभएको छ, अनि प्रभु आज अनि यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु विशेष गरी ती छोराछोरीहरू जो चाहिँ आज प्यारो प्रभु हामी यो लतहरूमा प्रभु आज प्यारो परमेश्वर पिताजी आजको बन्धनमा छन्। आज प्रभु कतिपय समयमा हामीले यो आदत बानीहरूलाई प्यारो प्रभु एउटा लत जस्तो नै ठान्दैनौँ। आज प्यारो प्रभु एउटा ड्रग एडिक्सनमा भएका बालकहरूलाई जसरी प्यारो प्रभु आज उनीहरूको साथी भाइहरूले उनीहरूलाई त्यो नराम्रो खानपानको लागि इन्ट्रोड्युस गरे, तर प्रभु यो एडिक्सनमा चाहिँ आज प्रभु आमा बाउहरूको आज ठुलो प्यारो प्रभु आमा बाउहरूले गरेका गल्ती र भुलहरू यसमा छ। आज उनीहरूको साथीभाइले होइन तर परिवारकै आमा बाउले प्यारो प्रभु आज यो कुराहरू नानीहरूमा इन्ट्रोड्युस गरेको छ। अनि जसको लागि प्रभु हामी तपाईँको उपस्थितिमा अघि आए, प्रभु हामी क्षमा माग्छौँ। आज यो लतको प्यारो प्रभु आजको दिनमा यदि प्यारो प्रभु तपाईँले यो लत अनुसार प्यारो प्रभु र यसको रेस्पोन्सिबिलिटी र जिम्मेवारलाई प्यारो प्रभु र ती व्यक्तिहरूलाई तपाईँले खडा गर्नुभयो भने आज यो सबैजनाको नानीहरूको आमा बाउ चाहिँ सबैभन्दा प्रथम प्रभु उनीहरू खडा हुन्छन्। किनभने प्रभु आज साँच्चै नै किनभने मोबाइललाई अफोर्ड गरेर किन्न सक्ने चाहिँ प्रभु आज हामीहरू हौँ र हामीले नै उनीहरूलाई भुल्याउनको लागि, उनीहरूलाई थमथमाउनको लागि, उनीहरूले खानाहरू नखाँदाखेरि त्यो मोबाइलहरू देखाएर प्रभु अल्मलाउनको लागि, उनीहरू रुवाबासी गर्दै गर्दाखेरि, रुँदै गर्दाखेरि, चिच्याउँदै गर्दा, चिलाउँदै गर्दाखेरि प्यारो प्रभु आज हामीले उनीहरूकै हातमा प्रभु आज थमाइदिएका व्यक्तिहरू चाहिँ हामी हौँ।
अनि जसको लागि प्रभु हामी यो समयमा आज यो नानीहरूको निम्ति प्रभु हामी आज प्रार्थना प्रभु आज अहिले गर्दैनौँ, तर प्रभु आज हामी आमा बाउको लागि जो चाहिँ आज प्रभु हामी रेस्पोन्सिबल छौँ आज यो गल्ती र भुलको लागि, अनि जुन गल्ती र भुलमा चाहिँ आज 90% भन्दैन तर 100% प्यारो प्रभु आज हामी इन्भल्भ भएका छौँ। अनि प्यारो प्रभु हामी आफै त प्यारो प्रभु यो आदत र बानीले हामी आफै पीडित भयौँ, तर प्रभु हामीले हाम्रो नानीहरूलाई पनि त्यही बोझ प्यारो प्रभुले भरिदियौँ। र जसको लागि प्रभु हामी साँच्चै नै हामी क्षमा माग्छौँ यो समयमा। आज हाम्रो आमा बाउले प्यारो प्रभु आज ठुलो गल्ती र भुल र पाप अपराधहरू तपाईँको नाउँको विरुद्ध आज यिनीहरूको विश्वासमा आज यदि ढलफल भएको छ भने, आज यदि यिनीहरू गलत बाटोमा अनि प्यारो प्रभु लागिरहेका छन् भने, यदि आज यिनीहरूले नराम्रो सम्बन्धमा यिनीहरू छन् भने, आज यदि यिनीहरूले नराम्रो खानपान गरिरहेका छन् भने, आज यिनीहरूको रेस्पोन्सिबिलिटीको प्यारो प्रभु कुरामा आउँदै गर्दाखेरि उनीहरूको साथीभाइ होइन तर हामी भएका छौँ प्रभु। सबैभन्दा धेरै दोषी चाहिँ प्रभु आज हामी छौँ। We are responsible. अनि प्रभु हामी एक्नोलेज गर्छौँ हामीले यो गल्ती भुलहरू प्रभु आज गरेका छौँ तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा। आज हाम्रो पुस्ता यदि हराएर जान्छ भने, हाम्रो पुस्ता बिटुलेर जान्छ भने, आज हाम्रो पुस्ता मासिएर जान्छ भने, यसको सबैभन्दा ठुलो दोष चाहिँ प्रभु आज हामी आमा बाउमा छ। किनभने हामीले नै प्यारो प्रभु यो गल्ती भुल हामीले गऱ्यौँ प्यारो प्रभु, जबकि हामीले रोक्न सक्थ्यौँ तर रोकेनौँ प्यारो प्रभु। जबकि हामीले प्यारो परमेश्वर आज यो कुरोलाई हाम्रो आफ्नै जीवनबाट हटाउन सक्थ्यौँ तर हामीले हटाएनौँ, यसलाई बलियो गरिकन पक्र्यौँ प्यारो परमेश्वर। अनि ती नानीहरूले चाहिँ हामीलाई हेर्दै प्यारो प्रभु आज हामीबाट नै यो सबै कुरोहरू सिकेको हो। आज नानीको बानी बेहोरा चरित्र र स्वभाव आज प्यारो प्रभु जब बौठेको बिग्रेको भत्केको देख्छौँ भने प्रभु आज सबैभन्दा धेरै रेस्पोन्सिबिलिटी चाहिँ आज आमा बाउको छ प्रभु। र यो क्षेत्रमा हामी चुकेका छौँ प्रभु, यो क्षेत्रमा हामी लडेका छौँ प्रभु, गिरेका छौँ प्यारो प्रभु। आज हामीले आफ्नै कुराहरूमा मात्र हामीले ध्यान दियौँ, हामी प्रभु साह्रै स्वार्थी भयौँ प्यारो प्रभु, साह्रै अहङ्कारी भयौँ प्यारो प्रभु। आज हामीलाई दिनुभएको परिवारधरीलाई प्रभु आज हामीले सम्हाल्नै सकेनौँ र जसको लागि प्रभु आज हामी दोषी छौँ प्रभु। हामीले तपाईँको विरुद्धमा गरेका यी गल्ती भुल र पाप अपराधहरूको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र यस बिहानको घडी साँच्चै नै प्रभु तपाईँले हामी एक एकजनाले प्रभु तपाईँको नाउँको स्वर्गीयको हाम्रो छोराछोरी हाम्रो जातिको प्रभु गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी प्रभु आज पश्चाताप गर्छौँ प्यारो प्रभु। र कतिजना नानीहरू त यस्तो परिस्थिति र अवस्थामा पुगेको पनि हामीले देखेको छौँ जसको दिमागी स्थलै प्यारो प्रभु आज ठिक छैन प्यारो प्रभु। कतिजनाहरूले आफ्नो आँखाहरूलाई गुमाए, कतिजनाहरू कानहरू सुन्न छोडिसके, कतिजनाहरू बोल्न छोड्न सके, कतिजनाहरूले प्यारो प्रभु आज साथीभाइहरूसँग सङ्गतहरू गर्न छोडे, कतिजनाले आमा बाउसँगको सम्बन्धहरूलाई तोडे, कतिजनाले आफ्नो आमा बाउहरूलाई हत्या पनि गरे प्रभु। कस्तो कस्तो भयानक प्रकारको प्यारो प्रभु आज प्यारो परमेश्वर हामीले घटनाहरू प्यारो प्रभु आज सुन्छौँ प्यारो प्रभु। आज यो मोबाइल र इन्टरनेटको कारणले गर्दाखेरि कतिजनाले प्रभु आफ्ना डल्लै प्यारो प्रभु आफ्नो आज प्यारो प्रभु उनीहरूले प्यारो प्रभु उनीहरूको जीवनकालभरि गरेको सेभिङ्सहरूलाई प्रभु उनीहरूले गुमाएको छन् प्यारो परमेश्वर पिताजी। र पनि प्यारो प्रभु यो सबै कुरोहरू देखेर बुझेर हामीले पश्चाताप गरेनौँ प्यारो प्रभु। आज हामी सुरक्षा छ भन्दैमा हामीले अरूको कुराहरूको वास्ता नै गरेनौँ, जबकि प्यारो प्रभु त्यो पाप चाहिँ आज हाम्रो ढोकामा आएर उभ्यो। अनि प्रभु आज हामीले हाम्रो परिवारमा पनि प्रभु त्यो एक्सेस दियौँ र जसको लागि प्रभु हामी तपाईँको उपस्थितिमा आएर प्रभु तपाईँलाई क्षमा माग्छौँ, तपाईँले क्षमा गरिदिनुहोस्। आज यहाँ भएका एक एकजना नानीहरू परिवार आमा बाउको निम्ति प्रभु हामी तपाईँको उपस्थिति अघि आए हामी पश्चाताप गर्छौँ प्रभु। हामीले तपाईँको नाउँको स्वर्गीयको अझ हाम्रो जातिको, हाम्रो छोराछोरी, हाम्रो जवान छोराछोरी र साना साना बालकहरूको विरुद्धमा हामीले गरेका गल्ती, भुल र यो ठुलो अपराधको लागि प्रभु हामी तपाईँको उपस्थितिमा अघि आई क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु पवित्र आत्मा, अब तपाईँले नै हामीलाई प्रभु अब रणनीतिहरू दिनुहोस्, तपाईँले नै हामीलाई सिकाउनुहोस् प्रभु। अझ विशेष गरी हामी आफैमाथि त्यो छुटकाराको लागि हामी प्रार्थना गर्छौँ। अनि तब प्यारो प्रभु हाम्रो नानीहरूमाथि, हाम्रो जवान छोराछोरीहरूमाथि पनि प्यारो प्रभु तपाईँले प्रभु त्यही स्वतन्त्र तपाईँले ल्याउनुहुन्छ प्यारो प्रभु। जब कि हामी आफै त्यो बन्धनमा छौँ भने हामीले कसरी चाहिँ नानीहरूलाई प्रभु त्यो बन्धनको छुटकाराको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ, आज हामीलाई प्रभु हाम्रो एक एकवटा त्यो क्षेत्रमा, हाम्रो आँखाको अभिलाषाहरूमा, हाम्रो शरीरको अभिलाषाहरूमा, हाम्रो जीवनको सेकीहरूबाट प्रभु हामी स्वतन्त्र हुनपर्छ प्यारो प्रभु। र सो तपाईँले प्यारो प्रभु आज साँच्चै नै अनि यो इन्टरनेट सम्बन्धी लिएर आज हाम्रो आँखाको अभिलाषाहरू, हाम्रो जीवनको शरीरको अभिलाषाहरू प्यारो प्रभु, र साथै प्यारो प्रभु हाम्रो आज जीवनको सेकी प्यारो प्रभु, यो सबै प्रकारको कुराहरूबाट प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा यस बिहानको घडी प्रभु हामी एक एकजनाको जीवनमा अनि यो समयमा प्रभु हामी घोषणा गर्छौँ र रिलिज गर्छौँ। तपाईँले साँच्चै नै स्वतन्त्र गर्नुभएको होस्, साँच्चै नै प्रभु तपाईँले कम्प्लिट हिलिङ र रेस्टोरेसन तपाईँले ल्याउनु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समय जो तपाईँले दिन भएको छ। अनि यसरी प्रभु जतिजना छोराछोरीहरू आज उपवास बसेर प्रार्थना गरिरहेका छ, तपाईँ उनीहरूको साथमा हुनुहोस्। यहाँ वचनमा प्रभु लेखेको छ हितोपदेश 6 अध्यायको 1 देखि 5 पदमा, हे मेरो छोरा, आज तिमी आफ्ना अनि साथीका निम्ति जमानी बसेका छौ भने अनि हातमा आफ्नो अनि हात ठोकेर अनि परदेशीको निम्ति आज जमानी बसेका छौ भने आज तिमी आफ्नै मुखका वचनहरूद्वारा आज फसेका छौ। आज तिमी आफ्नै मुखका आज वचनहरूद्वारा पक्राउ परेका छौ। अनि अब हे मेरो छोरा, यो अनि गर र आफैलाई छुट्याऊ, किनभने तिमी आफ्ना साथीको पन्जामा परेका छौ। अनि जाऊ अनि आफूलाई नम्र तुल्याऊ र आफ्ना साथीलाई मनाऊ अनि आफ्ना आँखाहरूलाई निन्द्रा, आफ्ना अनि पलकहरूलाई अनि यहाँ लेख्छ झप्की अनि प्रभु आउन नदेऊ। अनि यहाँ लेख्छ कि अनि सिकारीको हातबाट आज मृगले झैँ अनि र चरा मार्नेको हातबाट आज चराले झैँ आफूलाई छुट्याऊ भनेर तपाईँको वचनमा लेखेको छ। र यसरी नै प्रभु दानियल 11 अध्यायको अनि यहाँ 37 देखि लिएर अनि प्रभु आज 39 पदमा अनि यसरी लेखेको छ। अनि त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरलाई न स्त्रीको चाहना अनि जान्नेछ र कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान अनि तुल्याउनेछ। तर उहाँको अनि सट्टामा आज त्यसले अनि किल्लाहरूको ईश्वरलाई अनि आदर गर्नेछ। अनि जुन आज ईश्वरलाई त्यसका पिता पुर्खाहरूले जान्दैनथे, आज त्यही ईश्वरलाई आज त्यसले आज सुन, चाँदी, बहुमूल्य पत्थरहरू र मनोहर आज वस्त्रहरू चढाएर अनि आदर गर्नेछ। अनि त्यस पराई ईश्वरको साथमा त्यसले अत्यन्त दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ र जसले त्यसलाई आज स्वीकार गर्नेछ, आज त्यसको महिमामा त्यसले आज बढाइदिनेछ। अनि त्यसले तिनीहरूलाई अनि धेरै माथि शासन अनि गर्ने अनि तुल्याउने छ र अनि फाइदाका निम्ति अनि देश अनि यहाँ लेख्छ कि बाँड्नेछ भनेर लेखेको छ। र प्रभु आज यो वचनलाई पढ्दै गर्दाखेरि अनि जसरी प्यारो परमेश्वर पिताजी यहाँ जुन प्रकारको मूर्ति सम्बन्धी लिएर अनि जुन प्रकारको ईश्वर प्यारो प्रभु र त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ भन्ने कुरो, अनि प्रभु जुन ईश्वरलाई त्यसका आज पिता पुर्खाहरूले जान्दैनथे, जस्तै प्रभु हामीले यो मोबाइलको एडिक्सनका कुराहरू आज मानिसहरूले प्यारो प्रभु आज सबै कुरोहरू आज खान पिउनहरू सबै कुरोहरू बिर्सेर छोडेर आज यस्तो प्रकारको लत र बन्धनमा प्रभु आज हाम्रो जाति पनि प्रभु त्यो पासोमा परेका छ। अनि यस्तो प्रभु आज फलामको सिक्रीले बाँधे झैँ त्यो जेलखानमा बन्द भए झैँ प्यारो प्रभु आज हाम्रो जाति त्यो कैद र बन्धनमा छ। अनि केवल तपाईँले मात्र प्रभु हाम्रो जातिलाई, हाम्रो नानीहरूलाई, हाम्रो साना साना बालकहरूलाई तपाईँले स्वतन्त्र गर्न सक्नुहुन्छ। र सो तपाईँको उपस्थितिमा आउँदै प्रभु यो विषयको लागि हामी प्रार्थना गर्छौँ, तपाईँले साँच्ची नै प्रभु स्वतन्त्र गरिदिनुहोस्, स्वतन्त्र गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र जतिजना छोराछोरीहरू उपवास बसेर यो विषयको निम्ति प्रभु आज उनीहरूको आफ्नै परिवारमा कतिजना सदस्यहरू यसरी पीडित छन् होला, र सो प्रभु यो विषयको निम्ति आज साँच्ची नै हाम्रो आउने पुस्ताहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि आज उनीहरूको जीवनमा पनि, उनीहरूको परिवारमा पनि, उनीहरूको सेवकाईको क्षेत्रमा पनि, अनि प्रभु आज मण्डलीमा पनि र हाम्रो जातिमा पनि यो स्वतन्त्र आएको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अनि प्रार्थना गर्छौँ अब अर्को विषयको लागि, अनि जो चाहिँ अब हाम्रो यहाँ हुन लागेको सेवकाई। अनि सो हामीले अस्ति येशू ख्रीष्टको विश्वास र ज्ञानको एकतामा आएको होस् भनिकन हामीले प्रार्थना गऱ्यो भने त्यो 19 नम्बर थियो। र अब 20 नम्बर हामीले प्री जोशुआ क्याम्पको मैले भन्दैछु है। 20 नम्बर यानि अन्तिम बुँदा यहाँ के छ भने आज परमेश्वरको अघिल्लो अनि पछिल्लो झरीले मानिसहरूको जीवन आज यहाँ लेखेको छ कि आज सिँचिएको होस्। सो परमेश्वरको अघिल्लो र पछिल्लो झरीले मानिसहरूको जीवन आज सिँचिएको होस् भनेर लेखिएको छ र यो पदहरू छ अनि यहाँ पढिदिन सक्नुहुन्छ। र त्यसरी नै हामीले हाम्रो बुँदामा कति नम्बरमा हामीले प्रार्थना गर्दैछौँ? 12, 13, 14 नै।
अस्ति हामीले नि 13, 14 छ आज।
सो 14 त हामीले अलरेडी गरिसक्यौँ कि बरुभन्दा हामी 15 नम्बरमा जाउँ न नि।
हुन्छ।
हजुर, सो 20 नम्बर र 15 नम्बर।
पढिदिनु।
हजुर, पढिदिनुहोस् न।
हुन्छ। प्री जोशुआ क्याम्पको 20 नम्बर पोइन्ट, परमेश्वरको अघिल्लो अनि पछिल्लो झरीले मानिसहरूको जीवन सिँचेको होस्। आमेन। जकरिया 10:1, पछिल्लो वर्षको समयमा तिमीहरू परमप्रभुबाट वर्षा माग, तब परमप्रभुले चम्किला बादलहरू बनाउनुहुनेछ र तिनीहरूलाई वर्षाका झरीहरू हरेकलाई मैदानमा घाँस दिनुहुनेछ। यशायाह 55:10 अनि 11, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिँचिन्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्किएको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ अनि जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। भजन सङ्ग्रह 72:6, काटेको घाँसमाथि वर्षा झैँ पृथ्वीलाई भिजाउने झरीहरू झैँ उनी ओर्लेर आउनेछ। व्यवस्था 11:14, म तिमीहरूको देशको वर्षा, अघिल्लो वर्षा र पछिल्लो वर्षा ठिक समयमा वर्षाइदिनेछु अनि तिमीले आफ्नो अन्न, आफ्नो दाखरस र आफ्नो तेल बटुल्न पाउनेछौ। आमेन। र आज हाम्रो 27 र 28को यो महिना भइरहेको यौनको लतबाट छुटकारा, पोर्नोग्राफी। दोस्रो राजा 1:10, अनि एलियाले जवाब दिएर ती 50 जनाहरूको कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। यशायाह 10:27, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। आमेन। एफिसी 5:5, किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले, जो मूर्ति पूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पृथक सम्पत्ति पाउने छैन। आमेन।
आमेन। आउनुहोस्, हामी यो अन्तिम विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि हामीले याङयाङको लागि पनि अनि प्रार्थना गरिसक्यौँ अघि एकैचोटि समेटेर। सो यो चाहिँ अब आउने सेवकाईको निम्ति हामीले प्रार्थना गर्दैछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र तपाईँले दिनुभएको यो समयको लागि हामी धन्यवाद। अनि जसरी हामी प्रभु यो सेवकाईको नजिकमा प्रवेश भइरहेका छौँ, पवित्र आत्मा तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। आज प्रभु साँच्चै नै यो सेवकाई चाहिँ कुनै मानिसले होइन, तर तपाईँले तोक्न भएको समय र सेवकाई हो भनिकन हामी प्रभु बुझ्छौँ। अनि प्रभु सो त्यसैले गर्दाखेरि हामी निर्धक्क छौँ, हामी ढुक्क छौँ। अझ प्रभु हामी स्वस्थ छौँ। अनि प्यारो परमेश्वर, किनभने प्रभु सबै कार्य तपाईँले गर्नुहुन्छ। धेरैचोटि हामीले कोसिस गर्छौँ, धेरैचोटि प्यारो प्रभु हामी अघि बढ्छौँ, तर जबसम्म तपाईँले हाम्रो फुटस्टेप्सलाई कमान्ड गर्नुहुन्न, जबसम्म तपाईँले हाम्रो पाइतालालाई प्रभु तपाईँले हुकुम गर्नुहुन्न, तब हामी एक पाइला पनि अघि सार्न सक्दैनौँ। अनि प्रभु यो सेवकाईबाट, अझ यो प्रार्थनाबाट यो कुरो पनि हामीले प्यारो प्रभु अनुभव गरिरहेका छौँ। र जब पनि हामी स्वर्गीयको राज्य र धार्मिकताको आज खोजी गर्न लाग्छौँ भने अरू सबै कुरो त तपाईँले थपिदिन्छु दिन्छु भनेर या थपिदिन भएको छ पनि प्रभु। र साँच्ची नै all these things will be added unto you भनेर भन्नुभएको छ। अझ केवल तपाईँले चाहिँ हामीलाई तपाईँमा कम्प्लिटली सरेन्डर भई अझ प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, एउटा मध्यस्थ हुनको लागि अनि प्रभु तपाईँले बोलाउनु भएको। किनभने प्रभु त्यो सेवकाई जस्तै भव्य अनि प्रभु अझ लाखौँको सेवकाई अनि प्यार प्रभु अरेन्ज गर्न सके तापनि तर तपाईँको उपस्थिति त्यहाँ भएन भने, आज प्रभु तपाईँको प्रेजेन्स तपाईँले त्यहाँ दिनु भएन भने त्यो सबै व्यर्थ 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 भएर जान्छ प्रभु। एउटा खाली टिन ठटाको जस्तो र झ्याम्टा जस्तो मात्र, त्यो आवाज मात्र भएर जान्छ। तर जब तपाईँले काम गर्नुहुन्छ र जब तपाईँले तपाईँको अभिषेकलाई तपाईँले प्रभु आज खन्याउनुहुन्छ, जब तपाईँको महिमाले त्यो ठाउँलाई अनि ढाक्छ भने तब प्रभु जीवनहरू परिवर्तन भएर जान्छ, आज लाइफ्सहरू ट्रान्सफर्मड भएर जान्छ, अझ लतको जुवाहरू सबै प्रकारको यो एडिक्सनहरू, यो पोर्नोग्राफीको हामीले जो पढ्दैछौँ, अनि जस्तो प्यारो प्रभु आज हामीले जुन प्रकारको यो बन्धनहरू, यो आदतहरू, बानीहरू जे जतिको निम्ति आज हामीले प्रार्थना गरेका छौँ, अनि प्रभु सबै कुराहरूबाट अनि प्यारो प्रभु आज स्वतन्त्र तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको एउटा छुवाइले, एउटा एन्काउन्टरले आज हाम्रो लाइफ नै ट्रान्सफर्म भएर जान्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ त्यो दिन र समयको लागि। आज त्यहाँ जवान छोराछोरीहरू मात्र होइन, आमा बाउहरू पनि भेला भइरहेको छ, नानीहरू पनि प्रभु त्यो ठाउँमा त्यो सेवकाईमा सहभागी हुनको लागि उनीहरू आइरहेका छन् प्यारो प्रभु। र हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले हरेकलाई भेट्न आओस्, हरेकलाई प्रभु तपाईँले छुन आओस्, हरेकलाई तपाईँले स्वतन्त्र गर्नु आओस् प्यारो प्रभु। र साँच्ची नै तपाईँले अबको यो समयहरूमा चाहिँ तपाईँले प्यारो प्रभु आज आमा बाउलाई, बाजे बोजूलाई, जवान छोराछोरीहरूलाई, साना साना शिशु बालक र दुधे बालकहरूलाई एउटै प्यारो प्रभु सूत्रमा तपाईँले बाँधिकन तपाईँको राज्य र महिमामा प्रभु तपाईँले प्रयोग गर्नुहोस्। जसरी तपाईँले भन्नुभयो, म मेरो आत्मा हरेक पृथ्वीमा भएको हरेक मानिसमाथि खन्याउँछु। अनि तपाईँले त्यहाँ जवान छोराछोरीको पनि कुरा गर्नुभएको छ, नानीहरूको पनि कुरा गर्नुभएको छ, वृद्ध अवस्थामा भएकाहरूको पनि कुरा गर्नुभएको छ, र आज हामी आमा बाउहरूको पनि प्रभु कुरा गर्नुभएको छ। अनि सो अबको आउने महिमा र प्रभु आज साँच्चै नै त्यो उपस्थिति र त्यो ग्लोरी चाहिँ आज प्यारो प्रभु तपाईँले सबैलाई एउटै दलमा प्यारो प्रभु तपाईँले एउटै सूत्रमा तपाईँले बाँधिकन तपाईँले प्रयोग गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ।
साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। र जसरी हामीले यो पदहरू पढ्यौँ जकरिया 10 अध्यायको 1 पदमा, अनि जहाँ प्रभु आज परमेश्वरको अघिल्लो अनि पछिल्लो झरी आज मानिसहरूको जीवनमा सिँचेको होस् भन्ने कुरो विषयलाई लिएर, अनि यहाँ लेख्छ पछिल्लो वर्षको समयमा आज तिमीहरू परमप्रभुबाट वर्षा, अनि यहाँ लेखेको छ पछिल्लो वर्षको समयमा आज तिमीहरू परमप्रभुबाट वर्षा माग, अनि तब परमप्रभुले आज यहाँ लेख्छ कि चम्किला आज बादलहरू अनि यहाँ लेख्छ बनाउनु हुनेछ र तिनीहरूलाई आज वर्षाका झरीहरू, र यहाँ लेख्छ कि हरेकलाई आज मैदानमा आज घाँस दिनुहुनेछ भनेर लेखेको छ। साँच्चै नै प्रभु आज पहिलो वर्षको समयमा आज तिमीहरू परमप्रभुबाट वर्षा माग भनेर भन्नुभएको छ। र साँच्चै नै प्रभु हामी यो झरीको निम्ति, तपाईँको महिमाको निम्ति, प्रभु हाम्रो जातिको निम्ति हामीले यसरी प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। अनि प्यारो प्रभु अब त्यस नयाँ मान्छेलाई अनि प्यारो प्रभु आज पहिर भनेर भन्नुहुन्छ। अनि प्रभु यहाँ जसरी यहाँ हामीले पढ्दै थियौँ परमेश्वर तब परमप्रभुले आज चम्किला बादलहरू आज बनाउनु हुनेछ र तिनीहरूलाई आज वर्षका आज झरीहरू आज हरेकलाई मैदानमा घाँसहरू दिनुहुनेछ। र सो हामी प्रार्थना गर्छौँ प्यारो प्रभु तपाईँले साँच्चै नै अब चम्किलो बादलहरू आज बनाउनु हुनेछ र प्रभु आज तिनीहरूलाई वर्षाका झरीहरू, अनि प्यारो प्रभु यहाँ लेखेको छ आज हरेकलाई मैदानमा आज घाँस तपाईँले दिनुहुन्छ भनेर लेख्नु भएको छ। र यसरी यशायाह 55 अध्यायको 10 देखि 11 पदमा, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ अनि यहाँ लेख्छ त्यतैतिर आज फर्कँदैन, अनि तर यहाँ लेख्छ कि पृथ्वीले आज छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई अनि सिँच्छ, अनि र त्यसलाई अनि उब्जनी दिने र कोपिला अनि हाल्ने तुल्याउँछ, अनि मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ, अनि त्यो मकहाँ रित्तै फर्कँदैन, तर त्यसले जे म चाहन्छु अनि यो पुरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु आज त्यसमा त्यो सफल हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि अनि प्यारो परमेश्वर पिताजी साँच्चै नै प्यारो प्रभु यो वचनमा लेखे अनुसार तपाईँले जो वर्डलाई प्रभु तपाईँले रिभिल र रिलिज गर्न भएको छ, तपाईँले प्यारो प्रभु अब साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। तपाईँलाई धन्यवाद प्यारो प्रभु, र धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी आज तपाईँले दिनु भएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसरी भजन सङ्ग्रह 72 को 6 मा लेखेको छ, आज काटेको घाँसमाथि अनि वर्षा झैँ आज पृथ्वीलाई भिजाउने झरीहरू झैँ अनि यहाँ लेख्छ उनी ओर्लिएर आउनेछन् भनेर लेखेको छ। साँच्चै नै प्रभु आज काटेको घाँसमाथि वर्षा झैँ र पृथ्वीलाई भिजाउने झरीहरू झैँ आज तपाईँ चाहिँ ओर्लिएर आउनुहुन्छ भनेर लेखेको छ। अनि व्यवस्था 11 को 14 पदमा लेखेको वचन, म तिमीहरूको देशको वर्षा, अघिल्लो वर्ष र पछिल्लो वर्ष आज ठिक समयमा आज वर्षाइदिनेछु, अनि तिमीले आफ्नो अन्न अनि आफ्ना दाखरस र आफ्ना तेल बटुल्न पाउनेछौ। र सो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र साँच्चै नै प्रभु तपाईँले आज हामीलाई मात्र होइन, हाम्रो भूमिलाई, आज हाम्रो सम्बन्धित हाम्रो सबै क्षेत्रलाई पनि आशिषित तुल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु हाम्रो देशमा तपाईँले जुन चाहिँ अघिल्लो र पछिल्लो वर्ष तपाईँले दिन्छु भनेर भन्नुभएको छ र ठिक समयमा तपाईँले वर्षाइदिन्छु भनेर भन्नुभएको छ, अनि साँच्चै नै हामीले आफ्नो अन्न, आफ्नो दाखरस र प्रभु आफ्नो तेललाई बटुल्नेछौँ भनेर तपाईँको वचनमा लेखिएको छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्रभु हामीले विशेष गरी यो अनि हाम्रो विषयलाई प्रभु आज पोर्नोग्राफीबाट यानि यौनको लतबाट हामीले छुटकाराको लागि प्रार्थना गऱ्यौँ। र प्रभु यहाँ वचन दोस्रो राजा 1 अध्यायको 10 पदमा लेख्छ, अनि एलियाले जवाब दिएर अनि ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने आज स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो भनेर लेखेको छ। र सो प्रभु आज यो सबै प्रकारको यो लतहरूमा, अनि प्रभु यो सबै प्रकारको अनक्लिन स्पिरिटहरूमा, यो सबै प्रकारको सेक्सुअल इमोरालिटीहरूबाट, यो सबै प्रकारको पोर्नोग्राफीहरूबाट, यो सबै प्रकारको अडल्टरी र फर्निकेसनहरूबाट प्रभु आज साँच्चै नै तपाईँको आगो चाहिँ अब यो स्पिरिचुअल यो फोर्समाथि बर्सेको होस्। अनि प्रभु आज हाम्रो जुन जुन भागहरूलाई आज कन्ट्रोल गरिरहेका छन्, आज विशेष गरी हाम्रो आँखा र कानलाई प्यार प्रभु यो स्पिरिटले यस्तो डरलाग्दो प्रकारले कब्जा गरेका छन्। अनि प्रभु अब हामी त्यो ठाउँहरूमा तपाईँको आगोलाई रिलिज गर्छौँ। अब त्यो प्रभु आज आँखामा, त्यो कानमा, त्यो ओठ र जिब्रोमा र प्यार प्रभु त्यो मनमा पनि, आज त्यो प्रभु हृदयमा पनि, त्यो कल्पनामा पनि, त्यो विचारमा पनि प्रभु तपाईँको आगोलाई यस घडी हामी येशू नाउँमा रिलिज गर्छौँ, ताकि हरेक शक्ति, हरेक प्यार प्रभु आज सबै प्रकारको अन्धकारको शक्ति, त्यसका योजना, त्यसका षड्यन्त्र, त्यसका हात हतियारहरू, त्यसका सबै प्रकारको किल्ला र धरहराहरू चाहिँ अब टुक्रा टुक्रा भएको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु यहाँ वचनमा लेखे अनुसार अनि त्यस दिन यस्तो हुनेछ, आज तिम्रो काँधबाट, अनि यहाँ लेख्छ त्यसको भारी र तिम्रो गर्दनबाट र त्यसको जुवा आज हटाइनेछ भनेर लेखेको छ। अनि यहाँ लेख्छ अभिषेकको तेलको कारणले अनि त्यो जुवा तोड्नेछ। अनि जसरी हामीले प्रभु यो जवान छोराछोरीहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, अब उनीहरूको काँधबाट आज प्यार प्रभु उनीहरूको आज साँच्चै नै गर्दनबाट आज प्यार प्रभु त्यो जुवाहरू चाहिँ अब भाँचिनेछ भनिकन हामी विश्वास गर्छौँ। र एफिसी 5 अध्यायको 5 पदमा, किनकि तिमीहरू अनि यो कुरो जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो आज ख्रीष्टको र परमप्रभुको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो तपाईँले शक्तिशाली काम र कार्य अब तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। र जसरी हामी अब प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामी हरेकलाई तयारी गर्नुहोस्। हामी हरेकलाई तपाईँको छत्र छायामुनि प्रभु तपाईँले लुकाएर राख्नुहोस्। अनि प्रभु तपाईँमा हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले आजको बिहान हामीलाई साँच्ची नै तपाईँको आलो रगतले आज धोई पखाली शुद्ध सिद्ध र पवित्र र निष्कलङ्क गर्नुभएको छ। आज हामीलाई मात्र होइन, तर हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई, हाम्रो आमा बाउलाई, हाम्रो बाजे बोजूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, साना शिशु र दुधे बालकलाई पनि र हाम्रो जातिलाई पनि प्रभु तपाईँले धोएर पखालेर अनि प्यारो प्रभु आज साँच्चै नै शुद्ध सिद्ध र पवित्र गर्नुभएको छ। र प्रभु तपाईँले सो अब हामीलाई तपाईँको यो पवित्र मेजमा सहभागी हुनमा तपाईँले पवित्र आत्मा सहायता गर्नुहोस्। र यो रहल समय पनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थीको खण्डबाट हामी यो वचनलाई पढ्दैछौँ। पहिलो कोरिन्थीको 11 अध्याय। सो पहिलो कोरिन्थीको 11 अध्यायलाई हामी 27 पदबाट पढ्न सुरु गर्दैछौँ। र यहाँ लेखेको छ 27 पदमा, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ वा पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोरी र रोगी छन् अनि धेरै सुति गए पनि, किनकि हामीले आफूलाई जाँच्यौँ भने हामी न्याय गरिने छैनौँ भनेर लेखिएको छ। र अब हामी 23 पदबाट पढ्न सुरु गरिरहेको छौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात अझ रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, अझ मेरो सम्झनामा यो गर। र साँच्ची नै प्रभुले तोड्न भएको शरीर जो हाम्रो निम्ति, हाम्रो पाप र अधर्मको निम्ति, हाम्रो छुटकारा र उद्धार र मुक्तिको निम्ति तोड्नु भएको त्यो शरीरमा हामी सबैजना सहभागी भई यो रोटीलाई सेवन गर्छौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि, आजको यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ साँच्ची नै महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। अनि यो सुन्दर बिहानी प्रभु तपाईँको उपस्थितिमा हामी आयौँ। अनि प्रभु आज साँच्ची नै हामीले गरेको पश्चाताप, हामीले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको स्वर्गीयको विरुद्धमा, हाम्रो परिवारको विरुद्धमा, हाम्रो अगुवाजनहरूको विरुद्धमा, मण्डलीको विरुद्धमा, हाम्रो जातिको विरुद्धमा, हाम्रो छिमेकीको विरुद्धमा, हाम्रो आफ्नै परिवारको सदस्यहरूको विरुद्धमा प्रभु हामीले जति पनि गरेका गल्ती, भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् र प्रभु, र सो तपाईँले क्षमा गर्नुभएको छ भनिकन पनि हामी विश्वास गर्छौँ। र साँच्ची नै प्रभु तपाईँले अब तपाईँको योजना र इच्छा जे तपाईँले राखिदिनु भएको छ र जुन रेस्पोन्सिबिलिटी तपाईँले तपाईँको छोराछोरीहरूलाई दिनुभएको छ र जुन प्यार प्रभु आज उनीहरूको जीवन सम्बन्धित प्यार प्रभु तपाईँले उत्पत्तिदेखि नै तयारी गर्नुभएको त्यो ब्लू प्रिन्ट र योजनाहरू जो जति छ, अब तपाईँले एक एकजनाको जीवनमा प्रभु त्यो कुरोलाई रिलिज गर्नुहोस्, रिलिज गर्नुहोस् प्रभु, रिलिज गरिदिनुहोस्। यो समयमा तपाईँले अब प्यारो प्रभु उनीहरूको सबै योजनाहरूलाई अझ शैतानले चाहिँ चोर्न, मार्न र नाश गर्न र भत्काउनको लागि प्रभु आए। अनि कतिजनाको जीवनमा प्रभु यसरी भत्काए पनि, त्यसले लुटे पनि, अनि त्यसले कमजोर र शिथिल पारेर गए। कसैलाई रोगले, कसैलाई विभिन्न प्रकारको समस्याले, कतिलाई विभिन्न प्रकारको प्यार प्रभु आज बन्धनहरूले, कतिलाई धेरै प्रकारको आज प्रभु आज कतिवटा परिस्थिति र अवस्थाले, आज कतिलाई गरिबीले, कतिलाई दरिद्रताले, आज धेरै प्रकारले प्रभु आज लुट्ने त्यसले प्रयास गरेर लुटे पनि प्रभु, तर अब हामी तपाईँको उपस्थितिमा, हामी हाम्रो जाति पनि प्रभु हामीले तपाईँको अगाडि हाम्रो सबै जीवनलाई नै तपाईँको क्रुसको फेदीमा हामीले सरेन्डर गरेका छौँ। अब हामीमा कुनै छाप बस्छ भने चाहिँ त्यो चाहिँ क्रुसको छाप प्रभु आज हामीमा रहन्छ। अब प्यारो प्रभु शैतानको अब समय अनि प्रभु आज साँच्ची नै त्यसले हाम्रो जीवनमा आजको दिनसम्म गरेका कार्य, चाहे त्यो रोग होस् या बिमार होस् या चिन्ता होस् या फिक्री होस्, चाहे गरिबी होस् या दरिद्रपना होस् या जस्तै प्रकारको झुट किन नहोस्, अब त्यसको समय प्रभु सिद्धियो भनिकन हाम्रो जीवनमा हामी घोषणा गर्छौँ। अब परमेश्वरको राज्य हामी भित्र बाहिर वरिपरि आएका छ। अब परमेश्वरले हामीमा राज्य गर्नुहुन्छ।
अब हामी भित्र त्यो अनन्तता तपाईँले हालिदिनु भएको छ। अनि तपाईँको राज्य चाहिँ अब हामी हरेकको जीवनमा, हाम्रो परिवारमा, हाम्रो जातिमा आएको छ भनिकन प्रभु हामी घोषणा गर्छौँ। र साँच्ची नै तपाईँको राज्य र धार्मिकतालाई तपाईँले प्रभु हरेकको जीवनमा, परिवारमा तपाईँले अब स्थापित तपाईँले गर्नुहोस्। र प्रभु तपाईँको महिमा अब साँच्ची नै प्यारो प्रभु एक एकजनाको जीवनबाट तपाईँले अब प्रकट गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै आजको प्रभु विशेष गरी यो सेवकाई अनि प्रभु जो हामी मिलिकन भेट गरिकन प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ, यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद प्रभु यो समयको निम्ति। र प्यारो परमेश्वर पिताजी, र फेरि पनि प्यारो प्रभु तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। र प्रभु तपाईँलाई धन्यवाद दिँदै आजको दिन, आजको समय, आजको सेवकाई, आजको प्रार्थना यस बिहानको घडी मात्र नभएर 3 बजेको प्रभु हाम्रो विशेष गरी यो सेवकाई सम्बन्धी लिएर जुन प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्, अनि प्रभु तपाईँले नयाँ ढोका र द्वार तपाईँले खोलिदिनु भएको छ आज प्रार्थना गर्नको निम्ति। अनि प्रभु यो प्रार्थनाको अनि समय चाहिँ आज साँच्चै नै हाम्रो सेवकाईको निम्ति मात्र नभएर तर अब हरेक जवान अनि प्रभु ठाउँ ठाउँमा भइरहने आज सेवकाईको निम्ति प्रार्थना गरिरहनको लागि प्रभु तपाईँले यो समयहरू खोलिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र बेलुकीको हाम्रो जति पनि आज ड्यानियलको प्यारो प्रभु आज अनि शिक्षा जो टिचिङ्सहरू प्रभु आज पास्टरनी आमा आज प्यारो प्रभु फोनिङले गर्दै हुनुहुन्छ। बेलुकी हाम्रो भजन सङ्ग्रहको प्यारो प्रभु आज बेलुकी सेवकाईहरू छन्। अनि प्रभु आज बुक अफ साम्सहरूबाट हामीले जतिवटा कुराहरू अध्ययन र मनन गर्दैछौँ, पवित्र आत्मा यो सबै सेवकाईलाई तपाईँको हातमा हामी समर्पण गर्दै र साथै तपाईँका छोराछोरीहरू कतिजनाहरू अफिसमा जान्छ, कतिजनाहरू विभिन्न ठाउँहरूमा प्रभु उनीहरूले काम र कार्यहरू गर्छन्। र अनि प्रभु यस बिहानको गरी आज जतिजनाहरू आज रोगी र बिरामी छ, विशेष गरी म शशि आन्टीलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछु। यो छोरीमाथि तपाईँको निगाह, यो छोरीमाथि प्रभु तपाईँको अभिषेक, यो छोरीमाथि तपाईँको स्वतन्त्र, यो छोरीमाथि पूर्ण तौरको प्रभु तपाईँको चङ्गाईलाई, तपाईँको विजयलाई, तपाईँको छुटकारालाई, तपाईँको स्वतन्त्रलाई प्रभु हामी घोषणा गर्छौँ। अनि प्रभु यस बिहानको घडी तपाईँले आफ्नो छोरीलाई साँच्चै नै शिरदेखि लिएर पाइतालासम्म नै प्रभु तपाईँको चङ्गाई प्रभु अब बगेको होस् र सो त्यो वचन हामी पठाउँछौँ। र साथै प्रभु यहाँ यो टिममा भएको आज कसैको परिवारको सदस्यहरू पनि आज रोगी र बिरामीहरू छन् भने यहाँ आफ्ना साथीभाइहरू प्यार प्रभु र कतिजना हाम्रो परिवारको सदस्यहरू हामीदेखि टाढा छन्, देश विदेशमा उनीहरू कामहरू गरिरहेका छन्, उनीहरू एक्लो छन् त्यो ठाउँमा। अनि प्रभु तपाईँले उनीहरूको सुरक्षा पनि तपाईँले उनीहरूलाई दिनुहोस्, उनीहरूको स्वास्थ्यदेखि लिएर सबै कुरोलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हामी अनम्युट गरिकन ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ
तपाईँको नाउँ पवित्र गरियोस्,
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्।
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्,
आज दिनभरिको
पाप अपराध जसरी हामीले
जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ,
परीक्षामा नल्याउनुहोस्, दुष्टबाट
तर दुष्टदेखि बचाउनुहोस्।
परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
राज्य, महिमा
सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन।
महिमा सदा सर्वदा तपाईँकै हुन्। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् या प्रकट गरून् र तिमीहरूलाई अनुग्रह गरून् र
आमेन।
आफ्नो चेहरा तिमीहरूलाई र महिमालाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अझ प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, चङ्गाई, आज सहभागिता र महिमा आज हरेक साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहन्।
आमेन।
आमेन।
जय मसीह। Have a blessed day सबैजनालाई।
जय मसीह।
Bye bye.
जय मसीह।
जय।